उनीहरू मात्र कोर्दैनन्, भावनाहरूलाई प्रतीकहरूमा अनुवाद गर्छन्, सम्झनाहरूलाई जीवन्त कथाहरूमा परिणत गर्छन्, छालालाई क्यानभासको रूपमा प्रयोग गर्छन्। हातमा सुई र स्थिर हृदयका साथ उनीहरूले कला सिर्जना गर्छन् जो जीवनभर चल्छ र तपाईँहरूसँग जीवन्त रहन्छ। नमस्कार अनि स्वागत छ इकोज अफ एक्सपिरियन्सेस, अनुभवका प्रतिध्वनिहरूको अर्को नयाँ अध्याय। विगतका एपिसोडहरूमा यहाँहरूले देखाउनु भएको माया र यहाँहरूले दिनुभएको ऊर्जाले हामीलाई यस्तै यस्तै कन्टेन्टहरू लिएर आउने थप ऊर्जा मिलेको छ र यसैको निरन्तरता स्वरूप आज हामीले एकजना सृजनशील व्यक्तित्वलाई एपिसोडमा निम्त्याएका छौँ र आज हामी विशेष त ट्याटु र ट्याटुइङको बारेमा चाहिँ हामी गफ गर्नेछौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि के छ, कसरी बितिरहेछ दिनहरू?
ठिकै छ, अहिले बिजी बिजी नै छ अहिले।
हजुर,
त्यो अनि हजुरको?
मेरो पनि ठिकै छ। अब अहिले त म स्टुडेन्ट नै छु होइन, काम अब विद्यार्थी जीवन सबैलाई यताउता मिलेकै छ।
हजुर,
तपाईँको चाहिँ के छ?
मेरो त अहिले म फुल टाइम ट्याटु आर्टिस्ट नै गर्छु अहिले।
हजुर।
त्यही भएर अहिले चाहिँ बिजी नै छ यो समरमा, जुन जुलाईतिर चाहिँ अलिक बिजी नै हुन्छ।
यो ट्याटु सम्बन्धी चाहिँ थोरै लेटर भागमा अलि धेरै नै कभर गरौँला होइन। पहिला चाहिँ यो जर्नी, क्यानाडाको जर्नीको बारेमा थोरै।
क्यानाडा चाहिँ म कहिले भन्नाले 2018को लास्टतिर आएको म होइन। अनि त्यस पछाडि के गरेँ मैले चाहिँ टिम हर्टनतिर काम गरेँ, त्यस पछाडि माइनिङ, त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै त्यही ट्याटु स्टुडियोमै जोइन गरेँ।
हजुर, अहिले फुल टाइम ट्याटु आर्टिस्टको रूपमै जो सपना बिस्तारै भइरहेछ, पुरा भइरहेछ।
हजुर हजुर
2018मा आउनु थियो।
हजुर।
अनि कस्तो थियो, जस्तै क्यानाडालाई एक तरिकाले हेर्ने बनाउन एउटा पर्सपेक्टिभ थियो होला ब्याक इन कन्ट्री, आएपछि चाहिँ के फिल भयो सुरुवाती वर्षहरूमा?
सुरुमा अब कस्तो फिल भयो भन्नाले अब एकदमै चिसो लाग्यो होइन क्यानाडामा त, फर्स्टमा त त्यही हो।
हजुर,
त्यसपछि काम गर्नु एकदमै गाह्रो, रेज्युमे बोकेर हिँड्नुपर्ने है अब स्टोर स्टोरमा कामको लागि, त्यही त हो, गाह्रै भएको थियो फर्स्ट फर्स्टमा त।
गाह्रो त अझै अहिले त झन् कति गाह्रो छ है।
हजुर, अहिले चाहिँ स्टुडेन्टहरूलाई गाह्रो छ, किनभने धेरै छ नि त अहिले। पहिला चाहिँ अलिक लिमिटेड मात्रै हुन्थ्यो, त्यतिखेर काम त पाउँथ्यो तर त्यही पनि गाह्रो हुने क्या।
हजुर,
फर्स्ट फर्स्टमा होइन, नयाँ केही थाहा नहुने, बस कहाँ चढ्नु पर्ने है, त्यो चाहिँ गाह्रो हुन्थ्यो सुरुमा।
नेपालमा सिभी रेजुमे बोकेर नहिँडेको होइन, यहाँ आएर अपिल गर्नु छ, आफूलाई बिगाउनु छ है।
त्यही त रेज्युमे बोक्यो है, अनि हिँड्यो बाँड्यो, कामै नपाउने क्या, धेरै गाह्रो थियो त्यतिखेर।
सर्भाइभ गरियो, अहिले यहाँसम्म यहाँ छ होइन।
हजुर, त्यही त।
अनि नेपाल घर चाहिँ कहाँबाट, कहाँ?
मेरो चाहिँ धरान हो।
यो अलिकति ठाउँ स्पेसिफिक भएर भन्दाखेरि धरानमा चाहिँ धेरै कलाकारहरू जन्मिने ठाउँ होइन, आर्टिस्टहरूको सिटी नर्मली त्यसरी चिनिन्छ।
हजुर,
त्यही हो कि अब प्यासन पनि होला होइन, के छ यो आर्ट भन्ने चिज चाहिँ के रहेछ?
आर्ट भन्नाले अब त्यो अब आर्ट त अब सबै ठाउँमा हुन्छ नि हुन्छ होइन, अब त्यो त प्यासन नै भन्नु पर्ला।
प्यासन।
हजुर,
अनि आर्टतर्फ जाउँ न त, कसरी सुरु भएको थियो ट्याटु आर्टिस्टको जर्नी?
ट्याटो आर्टिस्ट भन्नाले पनि पहिला त म चाहिँ पहिलादेखि नै ड्रइङ गर्थेँ, स्केचहरू होइन। अनि त्यस पछाडि ड्रइङ गर्दा गर्दै त्यही म चाहिँ पहिला चाहिँ यस्तो ब्यान्डहरूतिर हिँड्थेँ क्या, अनि music ब्यान्डहरूतिर म त्यस्तो म बजाउँदिनँ थिएँ, तर साथीहरूसँग त्यो हिँड्दा हिँड्दै त्यस्तै इन्फ्लुएन्स भएर चाहिँ त्यसमा चाहिँ छिरेँ म ट्याटो आर्टिस्टमा।
Music band ए भनेपछि एउटा यस्तो डेलिकेट आर्ट हो होइन। अब नर्मल्ली कापीमा कोर्नु र छालामा कोर्नु होइन, धेरै ठुलो भिन्नता पनि छ, प्लस एउटा रिस्क पनि हो होइन। अनि कोर्नु मात्रै त रिस्क होइन कि त्यसलाई हुबहु उतार्नु चाहिँ एउटा अझै ठुलो चुनौती।
हजुर, अनि त्यो हेल्थको पनि केयर गर्नुपर्ने हुन्छ नि यहाँ त। सबै अब ट्याटोमा त सबै अब निडलहरू उयो हुन्छ नि त, अब निडल एउटा युज गरेर सबै फाल्नुपर्ने हुन्छ, सबै त्यो सामानहरू सबै नयाँ, एकदमै धेरै उयो हुन्छ।
हजुर,
त्यही हजुर।
गाह्रो चाहिँ हुन्छ। पहिलो अलिकति पहिलो दिन जस्तै अब प्र्याक्टिस गरेको थियो कि कसरी हुन्छ त्यो चाहिँ, के हुन्छ त्यो पहिला जानु। जस्तै आर्ट अब म ट्याटु बनाउँछु है भने फर इक्जाम्पल मेरो र माइन्डमा आयो भने मैले के गर्छु सुरुमा चाहिँ?
सुरुमा भन्नाले आर्टिस्टको ऊबाट कि
जस्तै अब मलाई मानिलियो अलिअलि चित्र बनाउन आयो मानिलियो, अब मैले ट्याटुइङलाई पर्स्यु गर्छु भन्ने दिमागमा भयो भने चाहिँ मैले के गर्छु?
अब यस्तो हुन्छ, अहिले त धेरै नै छ, युट्युबहरूतिर सिक्न पनि मिल्छ। अनि के हुन्छ भनेदेखि यो क्लासहरू पनि हुन्छ कि अहिले त। पहिला पहिला चाहिँ त्यस्तो हुँदैन, पहिला पहिला चाहिँ अब स्केच गर्नु पर्थ्यो, स्केच गरेर स्टुडियोमा जानु पर्थ्यो, अनि स्टुडियोमा गएर चाहिँ प्रुभ गर्नु पर्थ्यो क्या, अब म चाहिँ चित्र बनाउन सक्छु भनेर। अनि त्यहाँदेखि मात्रै उनीहरूले अब एप्रेन्टिस हुन्थ्यो पहिला चाहिँ, अनि मात्रै लिन्थ्यो पहिला। अहिले चाहिँ गाह्रो छ, अहिले चाहिँ गाह्रो भन्नाले पनि त्यो युट्युबहरूतिर हुन्छ, सबैतिर हुन्छ, क्लासहरू लियो सजिलै हुन्छ, ठिकै। अब धेरै उयो छ, उयोहरू छ अहिले चाहिँ सिक्ने हो भने चाहिँ,
सिक्ने अवसरहरू धेरै हुन्छ।
तर ड्रइङहरू चाहिँ गर्नुपर्ने हुन्छ।
अब डेलिकेट एउटा आर्ट हो होइन, कला हो।
हजुर हजुर,
जस्तै मैले चित्र बनाउन जानेछु भन्दैमा आजै गएर ट्याटु बनाउन आर्टिस्ट बन्दिनँ होला होइन,
त्यो त गाह्रो हुन्छ त्यसरी त एकदमै, किनभने त्यो चित्र बनाउने र त्यो ट्याटु धेरै डिफ्रेन्ट हो क्या। किनभने त्यो चाहिँ अब पेपरमा बनाउने, मिस्टेक भयो भने पनि केही छैन होइन।
भेट्न सकिन्छ।
अब त्यो भनेको स्किनमा हो, अब सबै हेल्थ कन्सर्न पनि गर्नु पऱ्यो है, अलिक गाह्रै हुन्छ। त्यो प्र्याक्टिस चाहिँ चाहिन्छ त्यसको लागि।
यो कलाहरू मध्येको पनि अझै माथिल्लो खाले कला जस्तो लाग्छ कि मलाई, किनभने ट्याटुमा त के हुन्छ भने अनुभवहरू होइन, यादहरू होइन, भावनाहरू सबै समेटेर हुन्छ नि त।
हजुर हजुर हजुर, त्यही।
त्यही भएर यो त्यसै पनि संवेदनशील छालामा कोर्नुपर्ने, क्यानभास बनाएर कोर्नुपर्ने भएको भएर झनै संवेदनशील है।
हजुर त्यही त।
धरानका ती दिनहरूलाई सम्झौँ न, टक्क पहिलो दिन ट्याटु एज अब म ट्याटु बनाउन जाँदैछु, पर्स्यु गर्दैछु भन्ने त्यो पहिलो दिनलाई चाहिँ सम्झौँ न, कस्तो थियो?
कस्तो हुन्थ्यो भने मैले चाहिँ घरैमै उयो गरेको थिएँ क्या, त्यो त्यतिखेर चाहिँ अब मेसिनहरू किन्नु पर्ने चाहिँ अब काठमाडौँ जानुपर्ने होइन, अलिक गाह्रो हुन्थ्यो क्या, अब पैसाको पनि प्रब्लम हुने, यङ होइन, अनि के हुन्छ होइन, आफै आफै बनाउँथेँ क्या, आफै ट्याटु मेसिन।
हजुर।
त्यो सबैजनाले पहिला स्टार्ट गर्दाखेरि त्यसरी नै गर्छ गर्नु चाहिँ। अब आफै ट्याटु मेसिन बनायो, प्र्याक्टिस गऱ्यो, अब स्किन प्याडमा प्र्याक्टिस गऱ्यो, किन अब छैन भने त्यो एप्पलहरू हुन्छ नि, स्याउहरू, स्याउ केराहरूतिर चाहिँ प्र्याक्टिस गर्थेँ क्या सुरुमा, फर्स्टमा चाहिँ त्यस्तो हुन्छ।
ए ओके।
अनि त्यही हो, साथीभाइहरूलाई हानिदियो, त्यसरी नै स्टार्ट हुन्छ त्यही बिस्तारै।
सुरु जुन फर्स्ट ट्याटु केमा चाहिँ गर्नुभएको थियो?
हजुर, फर्स्ट ट्याटु मैले आफूले आफूलाई नै गरेको थिएँ।
छ अहिले?
यहाँ यस्तै उयसमा चाहिँ छ खुट्टामा, त्यो आफै त्यो प्र्याक्टिस गरेको थिएँ, कतिको त्यो निडल डेप्थहरू त्यो ट्राई गर्नुको लागि मात्रै। अनि हातहरूमा पनि गर्थेँ पहिला पहिला त्यसरी, किनभने सुरुमा त थाहा नै हुँदैन नि त, अब कसले अब गर्ने अब ट्याटु आर्टिस्ट होइन, त्यो सुरुमा ट्राई चाहिँ त्यसरी गर्थेँ मैले पहिला।
हजुर। खुट्टामा पहिलो आफ्नै आफैलाई चाहिँ एउटा एक्सपेरिमेन्ट गरियो होइन,
हजुर, आफै आफैलाई सबै अब जो जो अब त्यो नयाँ ट्याटु आर्टिस्ट अब सिक्ने जान्छ होइन, सबैजनाले आफूले आफूलाई चाहिँ ट्याटु हानेकै हुन्छ कि
आफैले हान्न मिल्छ है कम्फर्टेबली?
मिल्छ मिल्छ मिल्नु त अब यो खुट्टाहरूतिर हाततिर त्यसै।
कुन ठाउँमा भनेको?
अब त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि अब प्र्याक्टिस गर्नुको लागि कि अब कतिको निडल डेप्थ उयो गर्ने कस्तो हुन्छ भनेर चाहिँ एक्सपिरियन्सको लागि मात्रै, त्यो अब राम्रो बनाउने चाहिँ हुँदैन, त्यही अब प्र्याक्टिस गर्नुको लागि चाहिँ।
प्र्याक्टिस गर्नको लागि अब आफ्नै स्किन होइन, अब आफूले त जे गर्दाखेरि पनि अब प्यासन हो, रिग्रेट भयो भने पनि त ठिक छ।
हजुर, त्यो बिग्रियो भने पनि केही छैन होइन, त्यही भएर।
त्यही त होइन।
अनि हजुर चाहिँ के गर्नुहुन्छ यता?
म स्टुडेन्ट नै हो, अब भनौँ न सँगसँगै अब सबैका अन्तर्निहित प्रतिभाहरू हुन्छन्, अब अलिकति बोल्न मनपर्छ अनि भाइहरूले एउटा टिमअप गरेर यसरी गरौँ भन्ने तरिकाले त्यही पोडकास्टमा एज अ होस्ट भनौँ न अथवा भनौँ न टिमअप गरेर एउटा कार्यक्रम चाहिँ चलाइरहेको छु।
हजुर हजुर
अब त्यही नै हो, मलाई चाहिँ कम्युनिकेट गर्न मनपर्छ बेसिकली।
हजुर, राम्रो हो त्यो पनि, किनभने अब कामै मात्रै हुन्छ नि त यहाँ त है, अब विदेशमा होइन, अब काम गयो आयो, अब स्टुडेन्ट भयो भने त झन् पढाइ पनि हेर्नु पऱ्यो, काम पनि गाह्रो हुन्छ नि त। त्यसो तपाईँले यो टाइम पनि निकाल्नु भयो, ठिकै
ठिक हो, त्यही त नि। अब मोनोटोनस लाइफलाई अलिकति डाइभर्सिफाई गरौँ होइन, काम र पढाइ अरू त्यो बाहेक जीवन नै छैन भन्ने जस्तो त्यो सोचबाट चाहिँ अलिकति बाहिर सरेर
हो। त्यस्तै हुन्छ कि मलाई पनि सुरुमा पहिला त्यस्तै लाग्थ्यो कि यहाँ, अब त्यता त्यस्तो गर्थेँ होइन, अब ऊ धरानतिर हुँदाखेरि, अब नेपालतिर हुँदाखेरि त्यस्तो गरिन्थ्यो। अब यहाँ आएपछि चाहिँ अब के हुन्छ भनेदेखि अब त्यही कामै मात्रै जानुपर्ने क्या, कामै मात्रै जानुपर्ने, वर्क पर्मिटको टेन्सन होइन, पिआरको त्योहरू, त्योबाट चाहिँ अलिकति अब एक्स्ट्रा।
अब प्यासनेट भएर भनौँ न अथवा आफ्नो ड्रिमलाई चेज गर्दा चाहिँ जस्तो सुकै अप्स एन्ड डाउन्स आए पनि रमाइलो हुन्छ नि त।
त्यो चाहिँ एउटा राम्रो पक्ष हो क्या।
अलिक काम गरेको जस्तो पनि लाग्दैन, त्यो चाहिँ उयो हो क्या, प्लस पोइन्ट।
आफूलाई सही छ। धरानको लाइफ कस्तो थियो?
धरानको ठिकै थियो, अब कामसाम गरेको थिएन त्यत्तिकै, अब डुलो हिँड्यो आयो, त्यही त हो।
धरानलाई चाहिँ, धरानको लाइफ स्टाइललाई चाहिँ फरक तरिकाले पोर्ट्रे गर्छ नेपालमा चाहिँ होइन।
हजुर हजुर।
धरानको लेभिस लाइफ स्टाइल अब भनौँ न फरक तरिकाले फ्रिडम अलिकति इन्जोय गर्ने खाले होइन।
हजुर, त्यस्तै छ उता चाहिँ। अब सिन नै त्यस्तै छ। अनि अब सबैजनाको अब प्यारेन्ट्सहरू सबै बाहिरै जस्तै टाइपको हुन्छ। अब उनीहरू अब त्यस्तै टाइपकै छ अलिकति भनौँ न।
हो, र त्यो स्वतन्त्रता दिँदाखेरि के के बिग्रिएको पनि हुनसक्छ होइन, तर धेरैले चाहिँ प्रगति अब बनाउन कलामा चाहिँ धरान धेरै नै अगाडि छ, किनभने माटै उर्वर हो कि खै मान्छेको
हो। हजुर, त्यस्तो चाहिँ खै थाहा भएन, तर अहिले त्यस्तै नै छ अहिले चाहिँ होइन। किनभने अब सिङ्गरहरू पनि अहिले है, पूर्ण राई, जोन राई पनि उनीहरू पनि अलिकति उयसमै रहेछ, हाइपमै छ अहिले।
अहिले जन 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 राई
त्यही हो।
अनि अब दीप श्रेष्ठहरू लगायत होइन, अब एकदम मूर्धन्य कलाकारहरू पनि त्यहाँबाट रिप्रेजेन्ट गर्दा चाहिँ जे होस् धरानबाट राम्रो एउटा प्रडक्ट चाहिँ निस्किन्छ भन्ने त्यो चाहिँ खै माटोमै त्यो एक्सपेक्टेसन हुँदो रहेछ कि ठाउँमै एक्सपेक्टेसन हुँदो रहेछ, यो ठाउँको चाहिँ यो चिज चाहिँ उर्वर हुन्छ भन्ने जस्तो होइन।
हजुर हजुर।
धरानमा चाहिँ कला
अलिक कलाहरू, कला क्षेत्रमा चाहिँ हुन्छ कि।
सायद डेडिकेसन पनि होला, जस्तै लगाव पनि होला होइन।
हो।
अब कथाहरू उहाँहरूको जीवनीहरू सुन्दाखेरि साह्रो मेहनत गरेको अनि त्यो ड्रिम पर्स्यु गर्दा चाहिँ ब्याक नहुने, कन्टिन्यू गर्ने, जस्तै बाध्य व्यवधान आए पनि होइन, त्यसले पनि सायद कलाकारहरू धेरै प्रड्युस भएको पनि जस्तो लाग्छ होइन।
होला सर।
अनि धरानमा ट्याटु गर्नुहुन्थ्यो?
धरानमा ट्याटु गर्थेँ भन्नाले पनि अब त्यस्तो प्रोफेसनल्ली चाहिँ हुँदैन थियो। स्टुडियोमै चाहिँ गएर त्यसो हुँदैन थियो, नर्मली त्यो उयोतिर चाहिँ गर्थेँ मैले। त्यो पछि चाहिँ मैले ट्याटु किट किनेको थिएँ, अनि त्यही अब साथीभाइहरूलाई गर्ने ओर्ने त्यसै गर्थेँ।
ट्याटु किट भनेको चाहिँ त्यो
ट्याटु किट भनेको चाहिँ अब मेसिनहरूको किट पाउँछ। अन्त त्यतिखेर चाहिँ पहिला चाहिँ अब कोइल मेसिन युज गरिन्थ्यो। कोइल मेसिन तपाईँलाई
कोइल मेसिन। अब यो ट्याटुमा चाहिँ तपाईँले A to Z भन्नुपर्छ, किनभने म एकदम अनभिज्ञ, ट्याटुको स्पेलिङ र ट्याटु यसरी हुन्छ है भन्ने बाहेक मलाई त्यो आकार त केही पनि थाहा छैन, डिटेलमा भनिदिनु न।
हजुर हजुर हजुर। यस्तो हुन्छ, पहिला चाहिँ अब त्यतिखेर चाहिँ अब कोइल मेसिन हुन्थ्यो क्या, कोइल मेसिन युज गरिन्थ्यो। कोइल मेसिनमा चाहिँ अब दुईवटा दुई खालको हुन्छ कि, एउटा लाइनिङ र एउटा सेडिङको लागि। त्यसै अब किन्नु पर्थ्यो पावर सप्लाईहरू। अब त्यतिखेर निडल पनि अब डिफ्रेन्ट हुन्थ्यो कि, अब लामो खाले निडल है। अनि अहिले चाहिँ चेन्ज भएको छ क्या। अहिले चाहिँ भन्नाले अब रोटरीहरू निस्किएछ, पेन मेसिनहरू, वायरलेस त्यस्तो हुन्छ अहिले चाहिँ। अहिले चाहिँ इजी छ भनौँ न।
इजी छ।
त्यतिखेर चाहिँ अब सामान पाउनु पनि गाह्रो, त्यही हो। लिमिटेड स्टोर हुने, अब काठमाडौँ जानुपर्ने स्टुडियोतिर है, त्यसरी हुन्थ्यो पहिला चाहिँ।
अनि चित्रकलामा इन्ट्रेस्ट थियो पहिलेदेखि होइन?
हजुर।
विद्यालयमा भाग लिन्थ्यो कि लिँदैन चित्रकला प्रतियोगितामा, कि कस्तो रुममा मात्रै हसल गर्ने खालको कस्तो थियो?
त्यस्तो म त्यो स्कुलमा त कहिले गरिनँ, त्यो रुमतिर मात्रै अब आफूलाई अब यस्तै म त्यो सिनेरीहरू बनाउने हुन्छ नि त अब त्यो स्कुलतिर त, अब उनीहरूलाई मात्रै प्रायोरिटी हुन्छ क्या, म त्यसो गर्दिनँ थिएँ है, त्यही भएर चाहिँ।
कस्तो कस्तो खाले चाहिँ बनाउन चित्रकला बनाइन्थ्यो? हाम्रो स्कुल भनेर ट्याक्क तिनवटा डाँडा अनि यता सूर्य झुल्केको होइन स्कुल, त्यो खाले त मैले पनि कोर्थेँ होइन।
हजुर
अब त्यसले नै प्राथमिकता पाउँथ्यो विशेष त, अलि डाइभर्सिफाइड आर्ट चाहिँ भएको थिएन, अहिले के छ थाहा छैन होइन।
हजुर।
कस्तो चाहिँ चित्रकला गर्नुहुन्थ्यो तपाईँले?
यस्तो थियो पहिला पहिलादेखि, पहिला चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अब त्यही अब कार्टुन सार्टुनहरूको बनाइन्थ्यो है चित्रहरू, त्यो बनाइन्थ्यो। त्यस पछाडि अब त्यही अब स्केलेटनहरूको लाइक स्कलहरूको अलिकति त्यस्तै अलिक रफ टाइपकोहरू के, अनि त्यसरी नै उयो भयो क्या।
त्यो अलिकति विद्यालयमा चाहिँ त्यो सुट नहुने भनिन्थ्यो।
अब त्यस्तो चाहिँ हुँदैन फेरि। अब
यहाँ चाहिँ कसो, यहाँ के रहेछ यसो बुझाउने स्कलहरूको अथवा विभिन्न आर्टहरू भनौँ न अलि रफ टाइप, अलिकति बियोन्ड the imagination त्यस्तो बनाउँदाखेरि यहाँ हेर्ने दृष्टिकोण के छ?
यहाँ त सबै राम्रो छ, यहाँ नेपालमा पनि अहिले राम्रै छ सबै होइन, पहिला पनि राम्रै नै थियो। तर त्यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट उयो हुन्छ क्या। अब जस्तै कि अब पेन्टिङको पनि अब के भन्छ, ओइल पेन्टिङमा त्यो डिफ्रेन्ट अब हुन्छ नि, अब पोर्ट्रेट मात्रै बनाउने कोही, कोही सिनेरी मात्रै बनाउने कोही, अब इमेजिनेरी त्यो हुन्छ नि, त्यस्तो हुन्छ। यहाँ पनि राम्रै छ भनौँ न सबै।
अनि अब कापीमा कोर्दा कोर्दै एउटा सपना देखियो, म बन्छु होला भन्ने, म बन्छु ट्याटु आर्टिस्ट बन्छु भन्ने चाहिँ कहिले चाहिँ लाग्यो? जस्तै भनौँ
त्यसरी त्यो म बन्छु भनेर म लागेकै होइन, कहिले पनि लागेको थिएन मलाई। कसरी त्यो चाहिँ गर्दा गर्दै आफै भयो क्या। कस्तो भयो भनेदेखि म पहिला उसमा नेपालतिर गर्थेँ अलिअलि, त्यही नेपालमा त्यस्तै ड्रइङ स्रोइङहरू चाहिँ एभ्रिडे गरि नै राख्थेँ। अनि अब यहाँ आएँ म है, अब यहाँ आएपछि चाहिँ स्टप भयो क्या सबै। अब एक वर्ष डेढ वर्ष जति स्टप भयो। त्यस पछाडि चाहिँ त्यो काम काम घर काम घर मात्रै भयो क्या। त्यस पछाडि चाहिँ मैले अब आफै स्टार्ट गरेँ क्या, अब स्केच गर्ने एभ्री डे। त्यही त्यही बिस्तारै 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 हुँदा हुँदै अनि यहाँ पनि मैले मेसिन किनेँ, त्यही स्टार्ट गरेँ, त्यसरी नै भयो अहिले।
भनेपछि फेरि त्यसलाई रिभाइभ गर्नुपर्छ भन्ने अलिकति सोच भयो होइन।
हजुर हजुर
एउटा कोठाबाटै सुरु भएको थियो जर्नी, नेपालमा पनि यहाँ पनि।
हजुर। नेपालमा भन्नाले होइन, नेपालमा त अब वाइड ठुलै हुन्छ होइन, अब साथीभाइहरू हुन्छ, त्यो हुन्छ। अब यहाँ चाहिँ अलिक लिमिटेड भयो क्या। अब हान्नु पर्ने कि आफूलाई हान्यो कि स्किन प्याड किनेर हान्यो, अब साथीभाइहरूलाई हान्नु पनि मिल्दैन होइन यहाँ। अब यहाँ रिस्क रिस्क हुन्छ क्या बेसी, त्यहाँ
कम्प्लेक्सनहरू धेरै हुन्छ।
हान्नु पनि पाउँदैन यहाँ, बिजनेस अपोज गर्नु पाउँदैन नि त त्यसरी।
भनेपछि यसो हेर्दा त नेपालमा अपर्च्युनिटी चाहिँ थियो, किनभने नेपालमा त त्यो केही गर्नु पर्दैन, रुममा मजाले साथीलाई बनाइदिएको भनेर गर्न पाइने थियो होइन।
अँ
अनि साथीहरूलाई कतिको ट्याटु बनाइदिनु भनेको
साथीहरूलाई बनाइदिएँ मैले, धेरैलाई नै बनाइदिएँ।
पैसा लिनुहुन्थ्यो कि लिनुहुन्थ्यो?
त्यतिखेर यस्तो हुन्थ्यो, कसैले पैसा दिने कसैले दिँदैन, कसैले 100 रुपियाँ यस्तै यस्तैहरू क्या। त्यही अब इङ्क किन्नुको लागि, त्यो निडल किन्नुको लागि त्यस्तै हुन्थ्यो। अब प्यासन हुन्थ्यो नि त, त्यही भएर प्यासन भएर हो, नभए त अब सप्लाईहरू महँगै नै हुन्छ कि ट्याटुको।
है ट्याटु चाहिँ आर्ट चाहिँ मजाले मजाले बिक्री हुन्छ।
हजुर।
अहिले त धेरै देखिरहेको टिकटकतिर पनि यताउता है,
अहिले चाहिँ यो सोसियल मिडियाले पनि अझै धेरै उयो गरायो कि।
यो अलिकति फ्लरिस गरेको छ। जस्तै अब हाम्रो समाजमा भनौँ, नेपाली समाजलाई नै चित्रण गरौँ, अब कस्तो अलिकति रिजर्भ पनि छ क्या हाम्रो सोसाइटी। जस्तै मानिलिउँ म पढ्छु, इन्जिनियर बन्छु, मेरै कथा भनौँ न, म इन्जिनियर पढ्छु भन्दा मम्मी बाबाले थियो थिएन होइन, उहाँहरूले जान्नुहुन्छ, तर पैसाले म्यानेज गरिदिनु भएको थियो कि। तर ट्याटु भनेको त एउटा कलाको यस्तो विधा हो जसलाई चाहिँ धेरैले अननोटिस गरेको हुन्छ नि त। अब मैले आज यहाँ तपाईँले ट्याटु हान्नुहुन्छ फ्रीमा भने नि मैले 10 चोटि सोध्छु कि, किनभने त्यो इजिली गर्न सकिने मन भएर पनि कति चिजमा रिजर्भ हुने खाले हो नि त।
हजुर
अब एउटा फ्यामिली सपोर्ट कतिमा पाइन्छ कतिमा पाइँदैन, पढ्छु भने मजाले पाइन्छ होइन। तपाईँको यो चिजमा लाग्दै गर्दाखेरि चाहिँ सपोर्ट थियो थिएन, स्ट्रगल के के थियो त्यो सुनौ मजाले एकदम ओपनली होइन, भन्नुहोस् न के थियो।
हजुर हजुर। के थियो भन्नाले चाहिँ अब ट्याटुमा त अब म ट्याटु आर्टिस्ट हुन्छु भनेर अब त्यो कसैको प्यारेन्ट्सले पनि एग्री गर्दैन क्या होइन। अब त्यही भएर चाहिँ अब मान्छेहरू अब स्केच त गर्छ है, अब स्केच गर्नेहरू आर्ट गर्ने हुन्छ, तर उनीहरू त्यो लाइनमा छिर्दै छिर्दैन क्या। किनभने अब समाजमा पनि अलिक गाह्रै हुन्छ कि अब एडजस्ट गर्नु होइन। सबैजना चाहिँ अब इन्जिनियर डक्टर है, त्यस्तो त्यस्तो अब के अब बाहिर जाने ओर्ने हुन्छ है।
एक्ज्याक्टली।
त्यस्तोमा चाहिँ अब अलिक ए तपाईँ एडिक भएर हिँड्यो यस्तो टाइपको हुन्छ क्या। त्यो भएर पनि गाह्रै हुन्छ एकदमै ट्याटुमा छिर्नु चाहिँ, किनभने अब सप्लाई किन्नु पनि एकदमै महँगो होइन ट्याटुको। अनि अब त्यो अब के भन्छ घरदेखि अब सात उयो नै भएन भने त गाह्रो हुन्छ कि।
छ त्यस्तो कथा जस्तै घरबाट सपोर्ट नपाएको तपाईँले केही स्ट्रेन्ज गरेको सुनाउन आज सुनौ मजाले।
हजुर। के हुन्थ्यो भन्दा चाहिँ म चाहिँ पहिला त्यो मैले घरमै बनाएको थिएँ रोटरी मेसिन, त्यही बनाएको थिएँ मैले पहिला, त्यो डाइनामोहरूबाट अब त्यो बिग्रेको रेडिएटर आफैले बनाएको थिएँ पहिला।
आफैले नै जुगाड
पहिला सबैले त्यही नै गर्थ्यो क्या पहिला पहिला चाहिँ क्या। अब त्यो फर्स्टमा त्यतिखेर सामान पनि हुँदैन थियो क्या। अनि चाहिँ निडलहरू चाहिँ किन्थेँ म, अनि निडलहरू किनेर अब त्यही अब बेन्ड गरेर अब त्यो चाहिँ मेसिनमा गर्थेँ। अनि त्यस पछाडि चाहिँ अनि मेसिन नै किन्नु मन लागेको थियो क्या मलाई चाहिँ एकदमै प्रोफेसनली अब, तर घरमा चाहिँ दिँदै नदिने क्या। कति ट्राई गरेँ होइन, अब भन्नु ओर्नु अब सबै कि बाहिर जा कि पढ कि के कम्प्युटर इन्जिनियर के के पढ भन्ने क्या।
एप्रोच गरियो घरमा,
कति गऱ्यो गऱ्यो त्यो त।
के भन्नुहुन्थ्यो यसो सुनाउन, त्यो ठ्याक्कै भनौँ न कसरी चाहिँ एप्रोच गरिदिनु, कहिलेकाहीँ त एप्रोच रङ पनि भइदिनु सक्छ नि त, कसरी गर्नु?
के गर्नु अब त्यही हो, अब नगर भन्ने, अब त्यस्तै अब एडिकहरूले गर्ने काम अब त्यही हुन्छ नि त। त्यहाँ त सबै बिग्रेको झन् धरानमा त त्यस्तै हुने क्या। अब ट्याटु स्याटु हान्नु थाल्यो भने त अब यो बिग्रियो भन्ने हुन्छ नि त।
त्यसलाई नसाको रूपमा जोड दिने होइन, ट्याटुलाई नसाको
त्यस्तै हुन्छ, किनभने अब ट्याटु भएको मान्छेहरू पनि त्यस्तै नै टाइपकोहरू हुन्छ क्या, त्यस्तै नै हुन्छ।
पोट्रे पनि त्यसरी देखाइदिने
अब अहिले पो अहिले चाहिँ अब भगवान्को ट्याटु, आमा बाउको पोर्ट्रेट यस्तो टाइपको भएर चाहिँ अहिले चाहिँ अलिकति धेरै उयो भयो क्या।
मोमेन्टहरू अनुभवहरूलाई।
पहिला चाहिँ त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तै हुन्छ, गाह्रै हुन्छ। अहिले पनि कसैको प्यारेन्ट्सले दिँदा पनि दिँदैन जस्तो लाग्छ मलाई चाहिँ, ट्याटु आर्टिस्ट हुन्छु म भनेर स्ट्रगल हुन्छ। अनि पहिला चाहिँ अनि त्यही हो, मैले मेसिनहरू किन्नु मन लागेको थियो मलाई। अनि के भयो भन्दा चाहिँ अब घरदेखि चाहिँ कम्प्युटर किन्दै थिएँ क्या मलाई पहिला नै, कम्प्युटर इन्जिनियरिङ पढ्नु भनेर क्या। तर म कम्प्युटर इन्जिनियर पढिनँ, त्यही नर्मल कलेज नै पढेको थिएँ। अनि के भयो भने अब पैसा नहुने है, अनि के गर्ने भनेर त्यो घरको मलाई खासै चाहिँ कम्प्युटरै बेचेँ क्या मेसिन किन्नुको लागि।
पर्स्यु गर्न, आफ्नो ड्रिम पर्स्यु गर्नलाई।
कि मैले कम्प्युटर सेन्टरमा गएर एकदमै चाहिरहेको थियो कि अब हुन्छ नि, अब कति चाहिँ त्यो उयोले गर्न त्यो उयो एक्साइटमेन्ट हुन्छ नि त। अनि के भन्छ मैले चाहिँ त्यो सिपियुहरू अब खोइ कति मैले 25-30 हजारमा किनेको होला है। अब अति नै पैसा चाहिएर मैले 5,000 बेच्थेँ क्या। अब त्यही ट्याटु मेसिनकै लागि अब 5,000 दिन्छु मात्रै भने होइन, ल ठिकै छ भनेर 5,000मा बेचेर त्यो सिपियु बेचेँ होला सायद, सिपियु चाहिँ।
30,000 त चाहिँ।
अनि त्यो मेसिन किन, मेसिन पनि फेरि 15,000 क्या, 5,000। अब त्यो यताउता जोडेर कति मैले अब त्यही मैले अघि भने नि कोही मेसिनमा दुइटा हुन्छ भनेर म चाहिँ एउटा मात्रै किनेँ क्या, किनभने एउटाको 4,000 थियो, अर्को पनि त्यही 4,000, दुइटा गरेर प्लस पावर सप्लाई गर्दाखेरि चाहिँ 15,000 समथिङ पुग्ने क्या। अब पैसा पनि लिमिटेड, अनि एउटा मात्रै मेसिन किनेको थिएँ त्यो। अनि किनेर ल्याएँ है, अब चलाइ नआउने क्या सुरुमा त। अनि त्यो भोल्टेज मिलाउनु पर्छ क्या त्यसको लागि है। अनि गाह्रो भयो क्या सुरुमा। अनि त्यस पछाडि फेरि मैले त्यही पुरानो मेसिन थियो त्यसले पनि गर्थेँ, अनि त्यो अर्कोले पनि गर्थेँ क्या। तर जुन चाहिँ प्र्याक्टिस मात्रै कि, ट्याटु किट चाहिँ त्यो प्र्याक्टिसको लागि मात्रै हो कि।
भनेपछि ट्याटुको यस्तो लत बस्यो कि घरको कम्प्युटर भनौँ न सिपियु बेचेर पैसा लिएर आएर त्यो गरियो, गाली त खाइयो अवश्य।
हजुर, गाली त खाइएन, किन थाहै भएन घरमा
ए घरमा कोही हुनुहुन्थ्यो कि हुनुहुँदैन थियो? हुनु
हुनुहुन्थ्यो, घरमा सबैजना हुन्थ्यो, तर त्यो कम्प्युटर चाहिँ मेरो रुममा मात्रै हुन्थ्यो क्या। अब सिपियु त मुनि हुने, कम्प्युटर टेबल, अब त्यो कम्प्युटर चलाएछ चाहिँ थाहा नै नहुने होइन।
ए तल हुनुहुन्छ। कसैले कन्सर्नको विषय नै भएन होइन।
त्यो मैले त्यही राखेको थिएँ त्यत्तिकै, कसैलाई थाहा पाएन।
ए माथि डेस्कटप छ, छोराको रुममा कम्प्युटर छ भन्ने छ, तर सिपियु छैन। सिपियुले
हो
भनौँ न एउटा किन्ने एउटा त्यसरी सुरु गर्यो भनेपछि त लतै बस्यो भनेपछि बिस्तारै त अब के हो त भन्ने एक्साइटमेन्ट भयो होइन, उत्साह भयो, लत बस्यो।
हो
अनि त्यो लिएर आउँदा पहिलो दिन अब डायनामो ब्याट्रीहरू जोडेर होइन, निडलहरू खुम्च्याएर अब कोर्ने बाध्यता होइन, अब त्यो सिपियु बेचेर भए पनि रियलमा चाहिँ त्यो आउँदा चाहिँ कस्तो फिल भयो? पहिलोचोटि चाहिँ ह्यान्डल गर्दा चाहिँ कस्तो फिल भएको थियो? ओहो मैले पाएँ भन्ने फिल भएको थियो कि होइन, उता सिपियु बेचेर यता गरेको के थियो रियाक्सन चाहिँ कस्तो मिक्स थियो?
कस्तो यो भन्दा त्यो एकदमै एक्साइटमेन्ट भएको थियो नि मलाई। अनि म आफै गएको थिएँ काठमाडौँ लिनु है, ए काठमाडौँ जानुपर्छ क्या फेरि लिनु।
काठमाडौँ जानुपर्ने फेरि
त्यहाँ अब धरानतिर पनि पाउँथ्यो, स्टुडियोहरूतिर, स्टुडियो पनि लिमिटेड हुने है। तर म अब काठमाडौँमा चाहिँ ठ्याक्कै एउटा खोलेको थिएँ क्या त्यो सप्लाई गर्ने। अनि फेसबुकमा है केमा मैले भेटेर चाहिँ गएको थिएँ म होइन। फेरि अनि किनेँ, एकदमै एक्साइटमेन्ट भएको थियो एकदमै।
झोलामा
फर्स्टमा त त्यही हुन्छ नि त होइन, जे पनि नयाँ कुरा त है। अनि के गरेँ भन्दा ल्याएँ मैले है, अनि इङ्कसिकहरू किनेर ल्याएँ। अनि तर म आफै ट्राई गरेँ क्या फर्स्टमा त। अनि भोल्टेजहरू चाहिँ अब मिलाउनु गाह्रो भएर त्यो अब बाउन्स हुने नि त्यो त भयो। अनि त्यस पछाडि त्यही अब साथीभाइहरूलाई त्यो प्र्याक्टिस गर्दै। अनि मैले के भन्छ स्टुडियोतिर पनि एप्रेन्टिस पाएको थिएँ मैले, तर म चाहिँ फेरि फेरि क्यानाडा आउनु परिहाल्यो कि। स्टुडियोमा पनि अब जस अब दाईहरू हुनुहुन्थ्यो, सिकाउनु चाहिँ भएको थियो, अब यसो यसरी गर्ने हो भने गर्थेँ म, दाईहरूसँग हेरेर पनि गर्थेँ। पछि चाहिँ मैले प्रपर एप्रेन्टिस पाएको थिएँ। अनि त्यस पछाडि चाहिँ फेरि क्यानाडा आउनु परिहाल्यो कि।
भनेपछि अनि स्टुडियोमा जान थालेपछि घरको परिवारले हेर्ने दृष्टिकोण चाहिँ के थियो? थाहा पाउनु भयो पाउनु भएन?
अब यस्तो हो, कस्तो भएको थियो भने अब स्टुडियोमा त पहिला पनि दाइले एप्रोच गर्नुभएको थियो होइन। अनि के भन्नुभएको थियो भने अब यति यति पैसा लाग्छ सिकेको होइन, तिमीलाई मैले फ्रीमा सिकाएँ भने अब त्यो कस्तो भने अब सिकेको जस्तो लाग्दैन भनेर चाहिँ भन्नुभएको थियो। अनि घरमा पैसा माग्नु भएको थियो, दिँदै दिनु भने क्या। अनि
के भन्नुभयो? दिनु भएन त नर्मली छैन भन्नुभयो कि यो चाहिँ गर्ने होइन भनेर त्यो प्यासनलाई नै अलिकति डाइभर्ट गरिदिनु खोज्नुभयो कि होइन मसँग पैसा छैन के भन्नुभयो?
अब कस्तो भन्दा यस्तो पैसा छैन भन्नाले पनि हुँदैन भन्ने कि अब हुन्छ नि, त्यस्तोमा नलाग, अब त्यो त आँखा बिग्रिन्छ के त्यो हुन्छ अब त्यति अनेक थोक रोग लाग्छ है, एड्स त्यो अर्कैको निडल त्यो उयो हुन्छ नि, त्यो कस्तो हुन्छ भनेदेखि एकदमै हाइजिन हुन्छ कि ट्याटुमा चाहिँ।
उहाँहरूको
तर नर्मली मान्छेहरूलाई चाहिँ कस्तो लाग्छ भनेदेखि त्यही एउटा निडल युज गर्छ, त्यही गर्छ, अब रोग सर्छ, क्यान्सर लाग्छ भन्ने हुन्छ क्या त्यो नर्मली मान्छेहरूमा चाहिँ। तर यहाँ चाहिँ एकदमै उयो हुन्छ कि हेल्थ एकदमै सेफ्टी।
मान्छेको दृष्टिकोण हेल्थ is wealth, हेल्थलाई सेफ्टी कन्सर्नको रूपमा। त्यसपछि साथीहरूका थुप्रै ट्याटुहरू यादहरू बनाइयो, खोपियो।
हजुर।
त्यसपछि क्यानाडा चाहिँ किन? नेपालमा चाहिँ के थिएन या के पुगेन, के भयो?
अब यस्तो हो के पुगेन भन्नाले पनि अब नेपालमा पनि बस्नु मन नै लागेको थियो मलाई, किनभने म त ट्याटो नै गर्नुपर्ने थियो नि त होइन, ट्याटो नै उयो लाग्थ्यो। मैले क्यानाडा चाहिँ अब सबैजना अब पैसा कमाउनु त हो होइन, विदेश भनेपछि त्यतिखेर अब उयो पनि थियो नि त, अब विदेशै जानुपर्ने, अब सबैजना त साथीभाइहरू सबै विदेशै गएछ होइन, अनि आफू मात्रै त्यसो गऱ्यो भने अलिक उयो हुन्छ भनेर चाहिँ अनि चाहिँ क्यानाडै आयो।
ट्रेन्ड पनि चल्यो।
क्यानाडा आएर पनि मैले ट्राई गरेको थिएँ सुरुमा, तर स्टुडियोहरूतिर एप्लाई गरेको थिएँ मैले, तर गाह्रो भयो क्या सुरुमा चाहिँ, किनभने अब यहाँ आएपछि त फिसहरू दिनुपर्ने हुन्छ है। त्यही भएर चाहिँ मैले एक कति 1.5 वर्ष जस्तो स्टप गरेँ कि। अनि त्यस पछाडि चाहिँ पछि चाहिँ अनि अति नै भएर चाहिँ त्यही मोनोटोनस लाइफ भयो कि, अनि स्केचहरू गर्नु थालेँ। पहिलादेखि नै गर्थेँ, अनि यहाँ आएर चाहिँ सब उयो भयो कि बन्द भएको थियो। अनि पछि चाहिँ गर्नु थालेँ फेरि कन्टिन्यू।
अनि अहिले सोसियल मिडियामा ट्याटुहरू व्यापक रूपमा टिकटकमा है, अब भनौँ न त्यो बनाउने अनि त्यो फर्म जस्तो के भन्छ त्यसलाई लगाउने अनि मेट्ने,
हजुर। त्यो फर्मुला आयो यसरी गर्ने त्यो।
त्यो चाहिँ ट्रेन्डकै रूपमा छ होइन।
हजुर।
अब सोसियल टिकटकमा विशेष त आइरहेको हुन्छ, सोसियल मिडियामा कतिको एक्टिभ हुनुहुन्छ ट्याटुलाई लिएर, भनौँ न ट्याटुको एडभर्टाइज गर्नु चाहिँ गर्नु हुँदैन, या सोसियल मिडियाले कतिको हेल्प गरेको?
खास गरी मलाई त्यस्तो साह्रो सोसियल मिडियामा चाहिँ त्यो हाल्नु चाहिँ मन लाग्दैन, तर अब अहिले चाहिँ कस्तो हुन्छ भने सोसियल मिडियामा हाल्नै पर्ने हुन्छ कि, हाल्नै पर्ने, त्यो टिकटकमा भिडियो बनाउनै पर्ने त्यो टाइपको हुन्छ, नभए त अब त्यो चल्दै नचल्ने हुन्छ कि। अनि फेरि कस्तो हुन्छ भने एउटा चाहिँ सोसियल मिडिया आर्टिस्ट हुन्छ, ट्याटो आर्टिस्टहरू पनि डिफ्रेन्ट हुन्छ कि।
ए okay, types of artist.
So अब त्यो सोसियल मिडिया फोटोको लागि मात्रै हुन्छ, एउटा चाहिँ अब आर्टिस्ट उयो हुन्छ क्या, कसै कसैले त्यो प्रिफरै गर्दैन क्या सोसियल मिडिया। तर अहिले सोसियल मिडियाले पनि धेरै अब क्लाइन्टहरू होइन त्यो उयो गर्नेहरू हुन्छ, त्यो रिच आउट भयो क्या सबैलाई, अब डिफ्रेन्ट ट्याटुको स्टाइलहरू।
तपाईँ चाहिँ कुन आर्टिस्ट?
कस्तो भन्नाले
सोसियल मिडिया आर्टिस्ट कि आर्टिस्ट?
म चाहिँ खास गरी चाहिँ सोसियल मिडिया चाहिँ होइन, खास गरी मलाई चाहिँ त्यस्तो साह्रो हाल्नु मन लाग्दैन। तर अब यहाँ चाहिँ कस्तो हुन्छ भने नहालेको नहुने कि, अब थाहा नै अब कस्तो हुन्छ भनेदेखि हाल्नै पर्छ, अब हालेपछि मात्रै थाहा हुन्छ नि त मान्छेहरूले। अब त्यो कस्तो हुन्छ भने त्यो चाहिँ टिकटकतिर हुन्छ नि, त्यो अब टिकटक त्यो त्यस्तोहरू चाहिँ अलिक ट्रेन्डी हुन्छ नि, त्यस्तोहरू चाहिँ अलिक मलाई चाहिँ मन पर्दैन त्यस्तो चाहिँ।
अनि अब ट्याटु मानिलिउँ मेरो यो भनौँ न एउटा स्किन, फेयर स्किन छ, यसमा एउटा चाहिँ भनौँ न आकृति कला चाहिँ छाप्ने हो नि त होइन, यसलाई क्यानभासको रूपमा प्रयोग गरेर फर्स्टदेखि के के स्टेप्स हुन्छ त्यो पनि सुनाउन।
हजुर। हजुर। कस्तो हुन्छ भनेदेखि चाहिँ अब तपाईँले के बनाउने हो त्यसमा डिपेन्ड हुन्छ क्या। अब तपाईँहरूले अब कस्तो हुन्छ भने एउटा चाहिँ अब त्यही नर्मल्ली अब जे अब यो डिजाइन चाहियो भन्ने हुन्छ होइन, अनि त्यही डिजाइन लिएर चाहिँ अब त्यो प्रिन्ट गर्ने, प्रिन्ट गरेपछि त्यसलाई अब स्टेन्सिल निकाल्ने, त्यसलाई छाप्नुपर्छ कि, छापेर बनाउँछ। अब कुनै कुनै चाहिँ अब फ्री ह्यान्ड बनाउने हुन्छ कि ट्याटुमा चाहिँ, अब फ्री ह्यान्ड आर्टिस्ट अब यो चाहियो, अब कसै कसै चाहिँ अब कोही कोही चाहिँ कस्तो हुन्छ देखि अब तँलाई जे मन लाग्छ त्यही बनाइदिए भन्ने टाइपको हुन्छ कि, अब आफ्नो आर्ट त्यो चाहिँ अब फ्री ह्यान्ड गर्छ होइन, त्यसरी चाहिँ फ्री ह्यान्ड गर्ने हुन्छ। अनि अरू चाहिँ त्यही हो त्यो स्टिकर हालेर
फुल भयो भने फुल, यो भयो भने थियो होइन।
त्यो भने थियो। अनि कसैको चाहिँ अब कस्टम डिजाइन हान्ने हुन्छ, कसै कसै चाहिँ रियलिजम मात्रै हान्ने हुन्छ होइन, त्यो पनि डिफ्रेन्ट डिफ्रेन्ट ट्याटो। अब ट्याटो आर्टिस्ट भन्ने बित्तिकै सबै गर्दैन कि, त्यस्तो हुँदैन क्या सबै।
ए ए
अब कस्तो हुन्छ देखि म चाहिँ रियलिजमहरू त्यति गर्दिनँ, म चाहिँ रियल पिक्चर जस्तो बनाउने क्या।
रियलिजम भनेको चाहिँ
अब पोर्ट्रेट बनाएको छ भने मलाई यस्तै यो सेम फोटोकै जस्तो बनाइदियो भन्ने टाइपको हुन्छ होइन, त्यस्तोहरू चाहिँ म गर्दिनँ। मलाई चाहिँ त्यस्तो अलिक फोटोग्राफिक त्यस्तो अलिक म चाहिँ गर्दिनँ। म चाहिँ कस्तो गर्छु भनेदेखि ओरिएन्टल ट्याटो टाइपको गर्छु कि आफै चाहिँ अब यस्तै अब यस्तैहरू भनौँ न, यस्तै यस्तै यो आफै डिजाइनहरू गरेर क्या।
ओरिएन्टल भनेको कस्तो? ए ए ए ओके, आफैले डिजाइन कोर्ने होइन?
त्यो चाहिँ कस्तो होइन, फोटोग्राफी इमेज चाहिँ होइन, आफैले
ए फोटोग्राफिक इमेज, फोटो भन्नाले त्यो क्यामेराले क्याप्चर गरेर फिल्ममा निकाल्दाखेरि जो हो नदेखिने खालको होइन?
हो, नदेखिने खाले अब इमेजिनेसन टाइपको। अब मलाई चाहियो अब कसो भने अब बाघ चाहियो, बाघलाई अब अर्कै टाइपकै होइन, साप र बाघ अब फाइट खेलेको जस्तै देख्नु पऱ्यो, फुल ब्याक। अब त्यस्तो गरेर त्यो त अब फोटोग्राफी इमेजले हुँदैन नि त, त्यसलाई चाहिँ अब आफै ड्र गरेर गर्ने। मलाई चाहिँ त्यो, म चाहिँ त्यो प्रिफर गर्छु।
अनि अब क्यानाडाको जर्नी पनि आइयो होइन, यहाँ काम गरियो, भाउजू नि हुनुहुन्छ होइन?
हजुर
अब ठ्याक्कै मैले बुझ्न खोजेको जस्तै कस्तो हुन्छ भन्दा behind every successful man there is role of woman टाइपको भनौँ न, हुन्छै हुन्छ, हुनैपर्छ।
हजुर,
अब हल्का धेरै त नजानौँ, धेरै जान्नु त ठिक छ, पर्दैन। एरेन्ज म्यारेज लभ म्यारेज के गर्नुभएको थियो?
लभ म्यारेज गरेको थियो।
लभ म्यारेज गर्नुभएको थियो। ट्याटु बनाउनुभन्दा अगाडि थियो कि प्रेम पछि भएको के थियो?
अनि ट्याटु त म त पहिलादेखि नै गर्थेँ भन्नाले त्यस त्यो उयसमा फिल्डमा लागेको थिएँ, धेरै पहिला नै थिएँ म होइन, पछि भेटेको उसलाई अब त्यही हो।
सुनाउनु कहिलेकाहीँ त गफ त हुन्छ नि त, अब कुरा गर्नुपर्छ के गर्ने भन्दा म त ट्याटुमा इन्ट्रेस्टेड भनियो होला, रियाक्सन के आउँथ्यो
हो, सपोर्ट गर्थ्यो उसले।
भनेपछि त्यो सपोर्ट नभए भए त अहिले उहाँ अन्धै कतै हुनुहुन्थ्यो होइन, अहिले तपाईँसँगै हुनुहुन्छ, खुसीको कुरा छ होइन।
तर उसलाई लेखेको मन पर्दैन कि,
ट्याटु मन पर्दैन तर मन नपर्ने पनि कलालाई सपोर्ट गर्ने, सपोर्टिभ हुनु नै जरुरी।
सपोर्ट चाहिँ गर्छ उसले। मन पर्दैन भन्नाले उसलाई चाहिँ अब उसले आफूले आफूलाई हान्ने चाहिँ त्यो उयो चाहिँ गर्दैन, तर उसले अरू चाहिँ अब आर्ट चाहिँ मन पराउँछ, तर उसले आफूले आफ्नो बडीमा चाहिँ मन पराउँदैन।
ए आफूलाई मन नपरे पनि एज अ आर्ट हो होइन, पियर्स गर्न मन पर्दैन होइन। भनेपछि हो सपोर्टै नगर्ने भएको भए त यति सम्बन्ध साह्रो अगाडि बढ्दैन थियो होला, किनभने समाजमा ट्याटु आर्टिस्टलाई हेर्ने दृष्टिकोण साह्रो फरक छ होइन।
हो
अब फेरि पोर्ट्रे पनि त्यसरी नै गरिदिएर होला सायद होइन, निधारमा टिकादेखि लिएर आँसुदेखि लिएर होइन, अब भर्न हुने नहुने अब के हो त्यो त एउटा ऊ पनि होला।
हो
अनि अब भनौँ न प्रेममा पर्दा अब के छ के गरिन्छ भने त अभियसली सोधिन्छ, प्रश्नहरू आउँछन्।
हजुर हजुर हजुर।
ठ्याक्कै भन्नुहुन्थ्यो म चाहिँ ट्याटुमा इन्ट्रेस्टेड छु, यो गर्छु भन्नुहुन्थ्यो। त्यसले सम्बन्धमा दरार केही ल्यायो कहिले?
त्यस्तो त केही भएन, किन म पहिलादेखि नै त्यही उयो थियो नि त, म अब आर्ट नै गर्थेँ होइन, अनि त्यही ट्याटु आर्टिस्ट हुन्थेँ, ट्याटु आर्टिस्ट हुन्थ्यो यस्तो यस्तो भन्थेँ, सपोर्ट गर्थ्यो उसले, त्यस्तो साह्रो केही पनि थिएन।
भनेपछि उहाँले पनि ट्याटु आर्टिस्ट चाहिँ नराम्रो होइन, कला हो भन्ने बुझेर नै सम्बन्ध अगाडि भयो र आज पनि हजुरले यो सुटै हेरिराख्नु भएको छ, हामीसँगै हुनुहुन्छ पनि होइन, सपोर्ट गरिराख्नु भएको छ, हजुरलाई विशेष धन्यवाद होइन।
हजुर,
यहाँ आइसकेपछि कसरी आउनु भएको थियो? दुईजना एकैचोटि आउनुभयो या कसरी आउनुभयो?
कस्तो भएको थियो भने एप्लाई गरेको थियौँ हामीले, सँगै गरेको थियौँ होला होइन, ऊ गरेको थियो, अनि त्यसपछि मैले गरेँ, तर भिजा चाहिँ आइहालेको थियो कि।
दुईजनाको
अँ, ऊ गयो, ऊ यता आइहाल्यो, ऊ आएपछि मेरो भिजा आइहालेको थियो। तर म चाहिँ फेरि कति 2 मन्थ्स चाहिँ उतै बसेँ नेपालमै, त्यस पछाडि चाहिँ आएँ।
ए सँगै पढ्नुभयो?
पढ्नु भनेर।
डिपेन्डेन्ट आउनुभयो कि कसरी?
ए हजुर, म चाहिँ डिपेन्डेन्टमा आएको, मेरो वाइफ चाहिँ स्टुडेन्ट,
ए ए वाइफ स्टुडेन्ट, भाउजू चाहिँ स्टुडेन्ट आउनुभयो।
त्यही भएर म चाहिँ अब फुल टाइम काम गर्थेँ। त्यही फिसको लागि त जम्मा गर्नु पऱ्यो कि यहाँ होइन, अनि
होला, सङ्घर्ष भनेको फी सबभन्दा ठुलो पर्खाल भनेको चाहिँ होइन, मेन्टली
त्यही हो, त्यस पछाडि सक्यो क्यानाडा आएपछि त्यो ट्याटुको उयो नै सक्यो क्या त्यो।
त बुझाउन पऱ्यो, भनेको दिन नबुझायो भने त फेरि कम्प्लिकेसन्सहरू धेरै नै।
अनि त्यही हो, कामै गर्नुपर्ने होइन, त्यो अति नै उयो भयो क्या त्यो काम। अनि त्यही काम गर्दा गर्दा पछि त्यही मोनोटोनस भएर चाहिँ मैले स्टार्ट गरेँ। खास गरी स्टार्ट गरेको भन्नाले मैले अब ट्याटु आर्टिस्ट बन्छु भन्नाले पनि ड्रइङहरू गरिरहेको थिएँ क्या म त्यो अब कामबाट आएर रातभरि गर्थेँ म है। त्यसरी नै स्टार्ट भयो क्या, बिस्तारै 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 बिस्तारै। अब ट्याटु चाहिँ पहिलादेखि नै गर्नु मन लाग्थ्यो, गर्थेँ पनि। अनि त्यति अनि यहाँ किनेको थिइनँ मैले कि त्यो मेसिनहरू, पछि किनेँ बिस्तारै, त्यहाँ चाहिँ अपग्रेड हुँदै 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 अहिले यहाँसम्म आइपुगेँ।
केले चाहिँ ट्याटु बनाइराखौँ जस्तो प्रेरित गर्छ हुन्छ नि, एउटा स्टिमुलाई फ्याक्टर। जस्तै म लेख्छु होइन, म कविताहरू भावनाहरू लेख्छु, मलाई चाहिँ केही स्ट्राइक भयो, मैले केही देखेँ भने चाहिँ ए भनेर भनौँ न लेख्नुपर्छ भनेर लेख्ने होइन कि मेरो दिमागमा केही चिजहरू आउँछन् त्यस्तो, त्यसलाई चाहिँ उतार्छु।
तपाईँलाई चाहिँ ट्याटु बनाउनु पर्छ अथवा यो आर्ट हो भन्ने चाहिँ कसरी चाहिँ के चाहिँ एउटा स्टिमुलस हुन्छ नि, एउटा क्याटालिस्ट हुन्छ?
हजुर, कस्तो हुन्छ भनेदेखि चाहिँ अब ट्याटु नै बनाउनु पर्छ भन्ने पनि होइन, म चाहिँ अब आर्टहरू पनि गर्छु नि त। अब त्यहाँ अब केही कामहरू गर्दै गर्दाखेरि अब इमेजिनेरी हुन्छ नि, यो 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 अब यसलाई जोडेर यस्तो गरेर होइन, त्यो बनाउने चाहिँ नि म घर आउँछु अनि अब रफ स्केच गर्छु क्या, त्यो गर्ने। अनि त्यस पछाडि अब सबै अब त्यो स्केच पनि अब ट्याटु त पनि हुँदैन क्या, अब सानो सानो लाइनहरू पनि हुन्छ नि त होइन, ट्याटुको लागि चाहिँ छुट्टै उयो हुन्छ क्या।
ए भनेपछि नर्मल हामीले गर्ने ड्रइङ भन्दा पनि फरक भयो। अब त्यो ड्रइङलाई अलिकति परिमार्जित गरेर कसरी पोर्ट्रे गर्न सकिन्छ ट्याटुमा चाहिँ देखेर।
कस्तो हुन्छ भनेदेखि अब पेपरमा कोरेको र अब यसमा अब स्किनमा कोरेको चाहिँ डिफ्रेन्ट हुन्छ क्या। अब स्किनहरूमा अब अति नै सानो लाइनहरू हुन्छ होइन, त्यो अब धेरै डिटेलहरू पनि गर्न सकिँदैन। अब त्यो सानो लाइनहरू गऱ्यो भने चाहिँ स्मज हुन्छ होइन, ब्लर हुन्छ, अब सबै एउटै लाइन देखिन्छ पछि। अब त्यो कसरी देख्नु भएको छ नि, अब त्यो ट्याटु हानेको पछि कोही चिन्ने नचिनिने यत्रो लाइन, अब लेटर नाम लेखेको हुन्छ सानो लेटरमा होइन, अब त्यो पछि स्मज भएर अब एउटा केही देखिँदैन क्या। हो त्यस्तो छ। तर कपीमा लेख्नु भयो भने चाहिँ तपाईँले जस्तो त्यस्तै हुन्छ नि त, जति वर्ष भने त्यस्तै हो क्या। त्यो चाहिँ अलिक त्यो पनि माइन्ड गर्नु, ख्याल गर्नुपर्छ त्यो ट्याटु।
जस्तै मलाई ट्याटु हान्न मन छ होइन, अलिकति रिजर्भ त भइहालिन्छ नि, मैले भनिसकेँ ट्याटुलाई इजिली एक्सेप्ट गरिँदैन।
हजुर।
ट्याटु एउटा कला हो, जसले मुमेन्टलाई होइन, भावनाहरूलाई, सिर्जनाहरूलाई चाहिँ जीवित राख्छ र यस्तो दामी चिज रहेछ नि त ट्याटु। यसो रियलाइज गर्दा त अरू चिज केही पनि छैन कि आफूसँग जाने भनेको होइन।
हजुर, हो त्यो पनि
याद पनि जीवन चल्छ, यादहरू आउँछन् होइन, समय बित्दै जान्छ, यादहरू त स्टक हुन्छ नि त, तर अन्तिम घडीमा त यादहरू पनि हुँदैन मान्छेको, तर ट्याटु चाहिँ हुन्छ है।
ट्याटु चाहिँ
र ट्याटु यस्तो गहना हुन्छ, जस्तै अब बनाउन नर्मली हाम्रो संस्कारमा चाहिँ सुन सुन लायो भने निकाल्ने अनि बाँड्ने अथवा दिने होइन चलन छ।
त्यो
ट्याटुलाई त दिँदा नि मिल्दैन कि, तर पनि किन चाहिँ मान्छे कन्सियस छ कि ट्याटु भनेको चाहिँ अलिकति फरक चिज हो, यसलाई गर्न हुँदैन, किन चाहिँ मान्छे अलिकति अझै पनि रिजर्भ छ, के होला तपाईँले एज अ आर्टिस्टको रूपमा के चाहिँ?
कस्तो हुन्छ अब के हो भन्नाले पनि अब त्यही हो, सबै अब सबै संसारको सबै ठाउँमै होइन, अलिकति अब ट्याटु भनेको चाहिँ अब ग्याङ्स्टरहरू हान्ने, अब त्यही भएर चाहिँ अब पहिलादेखि नै त्यस्तै नै छ नि त सबैको उयो नै त्यही भएर त्यस्तो भएको हो क्या जस्तै लाग्छ है मलाई। किनभने अब धेरै पहिला अब ट्राइबल ट्याटुहरू पनि हुन्छ नि, ट्राइबल मान्छेहरूले हान्ने, अब त्यो नेपालमा पनि देख्नु भएको छ नि, अब यस्तोमा हानेकोहरू क्या, त्यो हातहरूमा अब बुढाबुढीहरूले उनीहरूले
ए त्यो मधेसी कल्चरमा चाहिँ विशेष त भन्नाले त्यो उसले निडलले नै सियोले नै खोक्ने पनि एउटा
उनीहरूले अब आफै इङ्क बनाउँछ, उनीहरू आफै हान्छ, त्यो उनीहरू त्यो पनि हो क्या। अब कस्तो भने त्यो पनि थियो पहिलादेखि नै थियो क्या त्यो ट्याटु चाहिँ। अनि पछि चाहिँ आएपछि चाहिँ अब केटाहरूले हान्ने ग्याङ्स्टर जस्तै अब हुन्छ नि, अब पुलिसले पक्रायो, अब ट्याटु छ अब भने चाहिँ अब त्यही अनुसारले उयो हुँदै गएपछि चाहिँ अनि अब ट्याटु चाहिँ अब यो एडिकेहरूले मात्रै हान्छ, गुन्डाहरूले, त्यस्तो टाइपको भयो कि।
ट्रिट गर्ने
अनि अब कस्तो हुन्छ भने पहिला चाहिँ अब निडलहरू अब सप्लाईहरू त्यस्तो नपाउने, अब कसो भने एउटा निडल हुन्छ, अब ट्याटु हान्यो, अब कसैलाई अब के रोग छ भने फेरि त्यो निडलले अर्कोलाई पनि त्यही हान्यो, अनि चाहिँ रोग लाग्थ्यो क्या पहिला चाहिँ। अनि क्यान्सर हुने अनेक थोक हुने, त्यही त्यो भएर चाहिँ अब मान्छेहरू चाहिँ अलिक रिजर्भ।
सङ्क्रमित रिजर्भ भयो। अनि त्यो एज अ मेन्टालिटीको रूपमा डेभलप हुँदै गयो, कुनै चिज लामो समयसम्म त्यही चिज रहिरह्यो भने चाहिँ हेबिट हुन्छ, फर्मेसन हुन्छ। त्यही भएर आज मैले पनि ट्याटु हान्न एक्साइटेड भयो भने मैले धेरै चिज सोच्नुपर्छ, त्यो हाम्रो माइन्डसेटमै।
हजुर, तर यहाँ चाहिँ त्यो हुन्छ। तर क्यानाडामा चाहिँ मैले कस्तो लाग्यो भनेदेखि अब नेपालमा चाहिँ अलिक रिजर्भ नै हुन्छ होइन, अहिले चाहिँ ओपन अप भइरहेछ। तर क्यानाडामा चाहिँ कस्तो हुन्छ भनेदेखि अब प्यारेन्ट्सहरू बच्चाहरू लिएर, बच्चा भन्नाले पनि अब भनौँ न 15-16 वर्षकोहरू होइन, 17-18 वर्षकोहरू लिएर उनीहरूले त कन्सेन्ट चाहिन्छ क्या ट्याटु हान्नुको लागि।
ए
यहाँ त्यत्तिकै हानिँदैन क्या म ट्याटु हान्दै भनेर होइन, ऊ एजहरू हुन्छ सायद 19 कि कतिदेखि हान्नु मिल्छ होला हौ। अनि अलि यहाँ चाहिँ कस्तो हुन्छ भने अब प्यारेन्ट्स लिएर आउँछ क्या, अब आमा र छोरा आउँछ होइन, अब आमा छोरी हुन्छ, म्याचिङ ट्याटु हान्ने हुन्छ। अब त्यसो त नेपालमा त हुँदै हुँदैन क्या होइन।
हुँदैन हुँदैन, अलिकति अवेरनेस।
यहाँ चाहिँ मैले चाहिँ त्यो पनि डिफ्रेन्स पाएँ क्या, यहाँ म स्टुडियोमा काम गरेदेखि चाहिँ।
अब कस्तो मैले जस्तै अब थियोरिटिकल्ली भनौँ न, अब प्र्याक्टिकल त मलाई थाहा छैन, सायद नेपालमा कतिपय चिजहरू रिजर्भ हुनुको कारण चाहिँ एउटा वे छैन कि पर्फेक्ट वे छैन। जस्तै तपाईँले भर्खर भन्नु भने कन्सेन्ट, कति इम्पोर्टेन्ट छ, किनभने जस्तै म आवेगमा आउला, कुनै एउटा भावनामा आउला, प्रेरित हुँला, मैले ट्याटु हान्छु। ट्याटु भनेको फेरि जस्तै रिमुभ गर्नलाई पनि सकिन्छ, तर अलिकति रेडिएसनहरू त्योहरू सब हुन्छ नि, लाग्छ नि त।
हजुर
त्यही भएर इजी जब त होइन नि त, होइन?
हजुर हजुर।
एउटा पेन्सिलले कोरेर इरेजरले मेटाउने जस्तो कुरा त होइन। अभियसली रेडिएसनको कुराहरू, अब पियर्सिङ आफैमा दुख्ने होला होइन। अब कसो हुन्छ भन्दा युथहरू बहकावमा होइन, अलिकति भावनामा आएर ल गरौँ भन्दै गर्दाखेरि चाहिँ अब के छ त नेपालमा त कन्सेन्ट भन्ने कुरा त्यस्तो केही छ र? आज म गएँ, ल दाइ मलाई यो डिजाइनको ट्याटु हानिदिनु भने then there ऊ रेडी भइहाल्यो, म रेडी भएँ, हानियो आइयो होइन।
नेपालमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब स्टुडियो अनुसार पनि हुन्छ क्या। अब राम्रो खाले स्टुडियोहरू हुन्छ, कसै कसै चाहिँ अब पैसाको लागि हान्दिनँ जसलाई पनि अब हुन्छ नि, अब सानो स्टुडियोहरू त्यस्तोहरू पनि हुन्छ। अब कसै चाहिँ राम्रो हुन्छ, अब मान्छे हेरेर अब आउँछ अब केटाहरू होइन, अब मलाई यहाँ हान्दिनँ, अब यहाँनिर यस्तो घाँटीमा यस्तो त्यस्तो गर्दैन कि। मैले चिनेको दाइहरू पनि हुनुहुन्छ होइन, त्यस्तो त्यस्तो गर्नु हुँदैन होइन। अब त्यस्तो गर्नेहरू पनि छ क्या। अब त्यो अब बसपार्कतिरको काठमाडौँतिर होइन, त्यहाँ अब स्टुडियोहरू पनि हुन्छ, नर्मली सानो टाइपको हुन्छ नि, अब जे पनि हानिदिने क्या, अब पैसाको लागि जे पनि आयो हानिदियो, त्यस्तो पनि हुन्छ। तर मेनली चाहिँ अब अलिक राम्रो स्टुडियोहरूमा चाहिँ धेरै नै छ राम्रो स्टुडियोहरू पनि नेपालमा है, अभोइडै गर्छ।
कन्सेन्ट
तर कन्सेन्ट भन्ने चाहिँ हुँदैन। मलाई चाहिँ थाहा नै भन्दा सायद हुन्छ हुँदैन, अहिले चाहिँ के छ थाहा छैन, किन धेरै भयो म यहाँ आएको। तर त्यसो हुँदैन जस्तो लाग्यो।
सायद त्यो रेगुलेसन हुन पनि जरुरी हो नि त। जस्तै अब सानो बच्चा, अब भनौँ न 14-15 वर्ष बच्चा अब इमोसनले अलिकति डेराइ भएर गएर ल मलाई यो हानिदिनुहोस् भन्दा त्यो चिरस्थायी रूपमा रहिरहँदाखेरि भरे भोलि त्यसलाई पोर्ट्रे गर्ने समाजले हेर्ने दृष्टिकोण फरक अभियसली हुन्छ। फेरि हामीले त हरेक चिजलाई चाहिँ पर्सनालिटी हरेक चिजमा चाहिँ अब कपाल लामो पाल्दाखेरि पनि हामीले चाहिँ एउटा नेगेटिभ सोच्ने समाज अलिकति डेभलप हुनै हुनै छ नि त, बिल्डअप हुँदै हुनै छ होइन।
अँ, त्यो त त्यही हो।
अब त्यो भएको भएर पनि सायद त्यो रुल्स एन्ड रेगुलेसन आउनु पनि जरुरी छ, एउटा चेक एन्ड ब्यालेन्स हुनु जरुरी पनि छ। सायद त्यही भएर पनि होला यो कल्चरलाई चाहिँ अलिकति इजी रूपमा नलिएको होइन, अलिकति भनौँ न मजाले अलिकति पर्सिभ गर्न नसकेको, एक्सेप्ट गर्न नसकेको।
अनि यस्तो हुन्छ, कस्तो हुन्छ भनेदेखि अब तपाईँले भन्नुभएको जस्तै मलाई यो हान्दै भने हुन्छ नि, अब ट्याटु भनेको चाहिँ यङ्स्टरले हान्ने हुन्छ क्या, भर्खरै हुन्छ नि। अब कि अब अलिक एजेड मान्छेहरूले अब अलिक बुझेर अब हान्ने हुन्छ कि अब कोही कोही चाहिँ अब हुन्छ नि, अब सोसियल अहिले त सोसियल मिडियामा अब त्यो ऱ्यापरहरूले यहाँ हानेछ होइन, त्यही हान्नुपर्ने हुन्छ होइन।
Role model.
त्यसो चाहिँ कस्तो हुन्छ, भर्खर भर्खर अब ट्याटु सिक्दै गरेको मान्छेहरू पनि हुन्छ। अब म पनि पहिला त्यस्तै थिएँ होइन, कसै पनि मलाई यहाँ हान्दैन, अब उनीहरूलाई त प्र्याक्टिसै चाहिएको है, अनि अब हानिदिन्छ क्या।
उनीहरूलाई त स्किन चाहियो, प्र्याक्टिस चाहियो।
अब त्यो पनि हो, त्यो भएर पनि भएर हो। अनि त्यति अब बेसी चाहिँ अब सबै अब के भन्नु, अब बिग्रेकै अब भन्नु न, बिग्रेको मान्छेले मात्रै हान्ने भन्छ नि त उता त।
त्यो चाहिँ वास्तवमा होइन। यहाँ चाहिँ कतिजनाले म्याक्सिममले यहाँ चाहिँ अलमोस्ट 80-85% मान्छेले
यहाँ चाहिँ कस्तो हुन्छ भने नेपालमा चाहिँ कस्तो हुन्छ भने ट्याटु भनेपछि कि यङ्स्टरहरूले हान्छ होइन, अब कि अब त्यही हो। अब यहाँ चाहिँ कस्तो हुन्छ, सबैले हान्छ क्या।
यो चाहिँ जेनरलाइज छ, यहाँ नर्मलाइज छ।
यहाँ चाहिँ फेरि अब सबै अब नर्स डक्टरहरू होइन, सबै यहाँ चाहिँ त्यस्तैहरू मात्रै हुन्छ क्या।
इभन अब प्रोफेसरहरूले पनि नेपालमा त ट्याटु हानेको भने त ओहो भन्ने केटाकेटीलाई मात्रै ओहो हो, अरूलाई त प्रशासनलाई पनि उसै भरे जागिरै नपाइने अवस्था नि हुनसक्छ जस्तै मानिलिउँ न।
अनि हो।
तर यहाँ चाहिँ अब प्रोफेसरहरूलाई पनि मजाले उनीहरूले आफ्नो लाइफ पनि जिरहेको छन्, सँगसँगै अब भनौँ न आफ्नो प्रोफेसनलिजम पनि देखाइरहेछन्। यो अलिक डाइभर्स पनि छ यहाँको चाहिँ डेभलप कन्ट्रीहरूको चाहिँ होइन।
हजुर
टिचरले टिचिङ गरेर त भइहाल्यो नि, अरू पर्सनालिटी अटाएर होइन। अब हो एकदम अपाच्य तरिकाले आयो भने त त्यसले के पर्सिभ गर्ने भन्ने पनि हुन्छ, होइन भने डिसेन्ट छ, ठिक छ, अलिकति आफूलाई गर्न मन लागेको चिज गरिरहेको छ भने उसले त्यो विद्यार्थीलाई पनि त्यस्तै सिकाउँछ होइन। सायद अलिकति कन्ट्रोल बेसी छ हाम्रो समाजमा चाहिँ, त्यसले पनि सायद
हजुर, उता चाहिँ त्यस्तै छ, यहाँ चाहिँ उयो नै छ। अब यहाँ चाहिँ सबैले हान्ने क्या, अब हुन्छ नि, अब डक्टर नर्स अब पुलिसम्यान होइन सबै के। अब यो चाहिँ नर्मल छ क्या यहाँ चाहिँ ट्याटु भनेपछि आर्टको रूपमा हेर्छ होइन। ट्याटु आर्टिस्टहरू अब खतरा गर्छ कि अब यहाँ चाहिँ।
सम्मान दिन्छ है।
यहाँ चाहिँ त्यस्तो हुन्छ। मलाई सुरु सुरुमा पनि त्यस्तै लागेको थियो क्या। म आएर पहिला टिम होटलतिर काम गर्दाखेरि अब होइन, म अब ट्याटु हान्छु भने म नेपालमा त्यस्तो भन्दाखेरि चाहिँ अब उयो भन्दैन नि त, अब एडीको चाहिँ अब एडीको हुन्छ यस्तो टाइपको भन्थ्यो क्या। अब यहाँ चाहिँ अब वाउ भन्थ्यो क्या।
ट्याटु आर्टिस्ट भनेको त अब माथिल्लो दर्जामा राख्ने स्किल त।
अँ त्यही त, वाउ भन्नु खतरा यस्तै टाइपको भन्थ्यो कि यहाँ चाहिँ त्यस्तो हुन्छ। अनि यहाँ हान्ने पनि अब सबैजना त्यस्तो त्यो सबैजनाले हानिरहेकै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ।
यहाँको जर्नी कहाँबाट सुरु भएको थियो? यहाँको मतलब क्यानाडाको जर्नी चाहिँ यही कोठाबाट भएको थियो या कहाँ?
हजुर, यहीँबाट भएको थियो, यहीँ बसेको थिएँ म आएर।
सम्झ्यौँ न कस्तो।
यहाँ चाहिँ कस्तो थियो भने अब यो चाहिँ 2 बेडरुम हो होइन। अब यहाँ चाहिँ अरूहरू पनि अब त्यतिखेर त अब स्टुडेन्टहरू 1 बेडरुम मात्रै बसिन्थ्यो नि त, यहाँ 1 बेडरुममा दुईजना, 1 बेडरुम दुईजना त्यसरी बसिन्थ्यो। अब त्यो बस्दा बस्दै पहिलादेखि चाहिँ हामी चाहिँ यहीँ बस्यौँ। अब अरूहरू बसेको थियो बहिनीहरू, उनीहरू चाहिँ मुभ आउट भयो। अनि त्यस पछाडि चाहिँ अब यो रुमै थियो क्या खालि होइन। अलिक अब यहाँ रेन्ट पनि ठिकै छ, सस्तो, मुभ हुनु पनि त्यो किन मुभ हुनु भएर थियो होइन। अनि त्यतिकै यहाँनिर चाहिँ मैले यो रुम पनि खाली नै थियो। अब यहाँ चाहिँ मैले ड्रइङ रुम बनाएको थिएँ क्या, ड्रइङ मात्रै गर्ने ओर्ने आफ्नै स्टफ। अनि त्यही अब डेकोरेट गरेर ओरेर अनि चाहिँ ट्याटु चाहिँ त्यही साथीभाइहरूलाई कसैले हान्छ भने चाहिँ त्यो चाहिँ अलिअलि गर्थेँ म पेड पनि।
पेड थियो कि के थियो? पेड ट्याटु हानिन्थ्यो कि?
पेड भन्नाले पनि म त्यस्तो सुरु सुरुमा त त्यो पेड लिँदिनँ थिएँ, अब उयो नै दिन्थ्यो। अब यसरी म यति देऊ भनेर भन्दिनँ थिएँ क्या पहिला चाहिँ
आफूले अब जानेर होइन, अब जस नजिकै साथीहरूको गराइन्थ्यो।
नजिकै, किनभने अब नेपालीहरू त्यतिखेर थोरै थियो क्या, थोरै नै थियो नि त। अब त्यतिखेर कति थियो, यो बिल्डिङमा बस्थ्यो है, अनि त्यहाँदेखि कति दुईवटा बिल्डिङमा चाहिँ नेपालीहरू यति थोरै थियो क्या पहिला चाहिँ। अनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अब यस्तो अब तपाईँहरू जस्तो अब पोडकास्ट भन्ने यस्तो यस्तो टाइपकोहरू हुन्छ नि, यस्तो चाहिँ एक्स्ट्रा गर्नेहरू चाहिँ कोही नै थिएन क्या। अब मलाई चाहिँ कस्तो लाग्थेन, म पनि अब यस्तै अब सकियो अब यो होइन, अब ट्याटु लाइफ होइन, अब सकियो होला, अब कामै मात्रै गर्नुपर्ने टाइपको लाग्थ्यो क्या मलाई। त्यस्तै अब इन्भाइरोमेन्ट नै त्यस्तै भएको थियो नि त। अब थोरै थियो, अब पिआर पनि पाउनु पर्ने, वर्क पर्मिट पनि पाउनु पर्ने होइन, फी पनि तिर्नु पर्ने, गाह्रो थियो क्या।
सबै स्ट्रेस एकैचोटि दिमागले पर्सिभ गर्दाखेरि के चिजले चाहिँ अब तपाईँले राम्रै काम गर्नुभएको थियो होइन, माइनिङमा पनि राम्रै पे थियो होइन, के चिजले चाहिँ चटक्कै छोडिदिनु भयो त्यो र यहाँ ट्याटुलाई एउटा फर्दर कन्टिन्यू गर्नु?
हजुर, राम्रै गर्थेँ। हजुर, यस्तो हो। अब कस्तो हो भन्नाले पनि अब यो चाहिँ मेरो प्यासन नै हो होइन। अब चाहिँ अब म यहाँ आएर पनि त्यही गर्थेँ है, अब माइनिङ काम गर्थेँ। माइनिङ काम गरेर आएर म ड्रइङै गर्थेँ क्या रातभरि। अब कहिले हुन्छ होइन, राति गर्थेँ म चाहिँ ड्रइङहरू बेसी होइन, एक्लै हुन्थ्यो नि त। अनि त्यतिकै त्यतिकै अब त्यो पैसा त हुन्थ्यो माइनिङमा, राम्रै हुन्थ्यो क्या पैसाहरू, त्यो उयो नै नहुने क्या, खुसी नै फिल नहुने क्या।
किनभने मन त अन्तै छ फेरि, मन त आएर रातभरि
अब यता पनि गरिन्छ अब ट्याटु होइन, अनि उता पनि अब अलिक गाह्रो भयो। अनि अब फेरि अब उता पनि काम गरिराख्यो, अब यता ट्याटु पनि हानिराख्यो नि त मिल्दैन क्या, कि एउटालाई मात्रै फुल टाइम दिनु पऱ्यो क्या आफूले प्रायोरिटी। अनि मैले चाहिँ अनि धेरै मैले कति वर्ष गरेँ, मैले 5 वर्ष काम गरेँ होला त माइनिङमा।
माइनिङमा 5 वर्ष काम गरेपछि
तर 5 वर्ष काम गरेँ, तर यहाँ चाहिँ म गरिरहेको थिएँ कि अब ड्रइङहरू छोडेको चाहिँ थिइनँ मैले।
त्यसलाई छोडिएको चाहिँ कहिले पनि थिएन, कन्टिन्युटी त्यहाँ आइन्थ्यो, रातभरि गरिन्थ्यो भनेपछि दिनमा उता सुत्न दिँदैन थियो, रातमा ट्याटुले सुत्न दिँदैन थियो होइन।
हो, त्यही हो भनौँ न। अब त्यस अब आफ्नो प्यासन भएर चाहिँ मलाई चाहिँ अनि होइन म बरु गर्दिनँ यो माइनिङ काम होइन, म यतै लाग्छु, म जस्तो जे भयो भने होइन भनेर चाहिँ यता लागेको।
त्यसरी चाहिँ एउटा एउटै स्पेसमा अब भाउजू हजुर बसिसकेपछि डिस्टर्बेन्स फिल गर्नुहुन्थ्यो कि गर्नुहुन्थ्यो? किन भन्दा रातभरि जाग्नु पऱ्यो, अब भनौँ न सेयरिङमा बसिसकेपछि त अरूलाई पनि इम्प्याक्ट पर्नु भएन, प्लस अब त्यो आर्ट त लाइटै अन गर्नु पऱ्यो होइन, एउटा माहौलै बनाउनु पऱ्यो, हो आवाज नआउला तर पनि त सोचाइ हुन्थ्यो लङ टर्मसम्म जाँदाखेरि कहिलेकाहीँ त जस्तै काम गरेर रेस्टलेस हुन्छ नि त शरीर त।
हजुर, त्यतिखेर चाहिँ त्यतिखेर के थियो भने पहिला पहिला चाहिँ अब त्यो म अब यहाँनिर अब यहाँ अरू पनि बस्थ्यो होइन, अरूहरू पनि बस्थ्यो बेडरुम उसमा होइन। अनि त्यतिखेर चाहिँ म अब त्यही अब डे टाइममै गर्थेँ त्यस्तो अब, किनभने अब वाइफको पनि उयो थियो नि त, अब पढेँ अब उयो गर्नुपर्ने एसाइनमेन्टहरू होइन, अनि त्यो हुने त्यही म त्यही स्केच बुकमै अब गरिरहेको थिएँ त्यो। अनि पछि चाहिँ अब यहाँ सबैजना मुभ आउट भइसकेपछि अब छुट्टै रुम लिएर आफै गरेको कि, किनभने गाह्रो हुन्छ यहाँ। अब यहाँ पनि छ, मैले ऊ अरूहरू छ होइन, राम्रो गर्छ उनीहरूले पनि। अनि अब त्यही हो, एउटा अब स्टुडियो चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई, किनभने गाह्रै हुन्छ तपाईँले भन्नुभएको जस्तै कि अब बुढा र बुढी नै बसेको छ भने पनि गाह्रै हुन्छ कि अब अब राति अब बेसी जस्तो आर्टिस्टहरूले चाहिँ त्यसरी गर्छ है, अब राति राति गर्ने हुन्छ त्यो।
अब सबै चिज अब अनि जस्तै भनौँ न, के के चाहिँ चाहिन्छ एउटा ट्याटु खोप्नको लागि, जस्तै इन्भाइरोमेन्टदेखि लिएर टुल्सहरू के के चाहिन्छ?
ट्याटो खोप्नुको लागि अब एउटा त स्पेसै चाहियो है, अब हाइजेनिक स्पेस चाहिन्छ सुरुमा त एकदमै।
स्पेस चाहियो, हाइजेनिक स्पेस भन्न खोजेको सफा धुलो रहित हुन पर्यो कि अरू पनि केही हुनुपर्छ?
हजुर, अरू पनि अब अलिकति सबै स्टेरिलाइज गरेको हुन्छ कि सबै एकदमै। अब त्यो नर्मली अब ट्याटो हान्यो भने चाहिँ निकालेर हानिहाल्ने हुँदैन कि, सबै उयो गर्नु पऱ्यो है। अब सबै सफा हुनु पऱ्यो कि एकदमै। अब डक्टरकोमा तपाईँहरू जानुहुन्छ नि होइन, डक्टरमा सबै क्लिन स्टेनलेस स्टिलको पुसेर राखेको सेम त्यस्तै नै हुन्छ कि। ट्याटोमा पनि सेम हाइजिन चाहिँ एकदमै मेन्टेन हुनुपर्छ कि।
ओके।
त्यो अब ट्याटो आर्ट भन्नाले पनि हाइजिन चाहिँ मेन्टेन गर्नुपर्छ, त्यही हो। अनि त्यस पछाडि अब त्यही सामानहरू अब
सानो स्पेसले पुग्दैन होइन, किनभने इङ्क खेलाउने हो, इङ्क स्पोइल।
हजुर। अनि कस्तो हुन्छ भनेदेखि अब तपाईँ रुमतिर गर्नेहरू हुन्छ भने त्यो रुम चाहिँ अब पुरै एउटा चाहिँ ट्याटुकै रुम नै बनाउनु पर्ने हुन्छ कि होइन। अब त्यो अब यहाँ म सुत्छु, यहाँ खान्छु, यहाँ त्यसरी चाहिँ हुँदैन कि एउटा पुरै रुमै हुनु पऱ्यो होइन, अलिकति ट्याटु मात्रै हान्ने अनि त्यस्तो टाइपको हुन्छ।
त्यसलाई चाहिँ भनेपछि कम्प्रोमाइज गरेर ट्याटु हुँदैन, न बनाउँदा हुन्छ, न स्किनमा खोप्दा हुन्छ, न त्यो प्रक्रिया मिल्दैन होइन।
हजुर, कम्प्रोमाइज चाहिँ गर्नु हुँदैन
जस्तै अरू अन्य अन्य चिजहरूमा जस्तै कन्टेन्ट क्रिएट गर्छौँ नि, एउटा सानो टेबल र त्यो भयो लेख्यो भन्यो होइन, अब त्यो चाहिँ नहुँदैन,
त्यस्तो चाहिँ हुँदैन, किनभने धेरै सामानै युज हुन्छ क्या ट्याटोमा होइन। अब सबै अब हाइजेनिक उयो नै हुन्छ है, न्यु निडल युज गर्नुपर्ने हुन्छ, निडल युज गरेर कहाँ फ्याल्ने होइन, डिस्पोज गर्नुपर्ने त्यो सबै।
डिस्पोज गर्नुपर्ने, इङ्क फेर्नुपर्ने होला होइन,
अब इङ्क निडल एउटा युज गरेपछि युज गर्नु मिल्दैन होइन। त्यस्तै हो, अब सबै अब इङ्कको डेट एक्सपायरी हुन्छ, सबैको त्यो उयो हुन्छ क्या, एकदमै ख्याल गर्नुपर्छ क्या त्यसको लागि चाहिँ।
सबै भनेपछि किन भन्दा सेन्स अर्ग्यान मध्येको स्किन होइन, छाला पनि एउटा सेन्स अर्ग्यान नै भनौँ न, त्यो भएको भएर पनि सेन्सिटिभ हुनै पऱ्यो।
हजुर
यदि छालामा केही भइहाल्यो भने त फेरि त्यसको कन्सिक्वेन्सेस त अलग हुन्छ होइन।
हजुर
अब नेपालमा त्यही त प्रविधि भनौँ न, त्यो नेपालको इन्भाइरोमेन्टै ल ठिक छ हानौँ भन्ने तरिकाले पनि इजिली हुन्थ्यो भने यहाँ चाहिँ हुँदैन। यहाँको जस्तै अहिले त फुल टाइम तपाईँ ट्याटु आर्टिस्टकै रूपमा काम गर्नुहुन्छ, कसरी एप्लाई गर्नुभएको थियो अथवा केही विशेष भन्नाले रेज्युमेमा पनि अलिकति स्ट्यान्ड आउट भएर पनि पक्कै होला, होइन भने त अन्य पनि ट्याटु आर्टिस्टहरू हुनुहुन्छ जस्तै यङ्स्टरहरू होइन, अब बनाउने इन्ट्रेस्ट भएका त थुप्रै हुनुहुन्छ, सँगसँगै तपाईँ हामीले सिकेको ज्ञानलाई चाहिँ सिपलाई चाहिँ ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ, गाह्रो छ।
हजुर हजुर
आज मैले गएर अब हामी तपाईँसँग भेट भयो, गफ गरियो, अब यो त यस्तो रहेछ, स्कोप रहेछ, त्यो रहेछ, त्यसले हुँदैन वास्तवमा। सायद सबै चिज पैसाले तुलना मात्रै गरियो भने त मान्छे उतिखेर पाइलट पनि बन्छु भन्नु हुन्छ, तर हुँदैन होइन।
हजुर
त्यसको लागि अलिकति प्यासनेटै भन्नुपर्छ होइन।
हजुर।
यदि सुरुवात गर्नु मन लाग्यो भने कसरी कहाँबाट सुरुवात गर्ने र के के चाहिँ डुज एन्ड डन्स हुन्छ नि, यो गर्ने यो नगर्ने भन्ने चाहिँ के छ तपाईँले सिकेको?
कस्तो हुन्छ भने अब पैसाकै लागि गर्छु भनेर चाहिँ हुँदैन होइन, किनभने पैसा त जे काममा पनि हुन्छ कि होइन, जे काम गऱ्यो भने पनि पैसा हुन्छ। माइनिङमा मैले गर्थेँ होइन, माइनिङमा पनि मेरो धेरै राम्रो थियो क्या होइन, बेनिफिटहरू हुन्थ्यो है, सबै हुन्थ्यो क्या, एकदमै राम्रो थियो। त्यो पनि अब मैले पेसनले नै चुज गरेर है, अब सबै रिस्क लिएर गरेँ होइन। कस्तो हुन्छ भने अब यही अब अरूहरूले मैले देखेको चाहिँ अब नेपाली ट्याटु आर्टिस्टहरू पनि मैले टोरोन्टोमा धेरै नै देखेको थिएँ मैले, त्यहाँ सोसियल मिडियामा देखेको थिएँ मैले, भेट्नु त भेटेको छुइनँ, मैले देख्नु चाहिँ देखेको छु सोसियल मिडियातिर। त्यो अब कसैले अब सुरु नै गर्छ भने चाहिँ के भन्छ, म अब गो फर it भन्छु क्या सबैजना। अब आफ्नो पेसनलाई नै फलो गर्नु होइन। अब पैसा सुरुमा त्यो पैसालाई नहेर्नु, अब पैसा हेर्नु थाल्यो भने त गाह्रो हुन्छ क्या सुरुमा अब यस्तै ट्याटु फिल्डमा। किनभने अब मैले पनि अब त्यो माइनिङ छोडेर यता गर्दाखेरि मलाई पनि अब एक महिना दुई महिना जस्तो चाहिँ मलाई अब एडजस्ट हुन, अब किनभने यता त राम्रै पे आउँथ्यो नि त, यता सिस्टमेटिकली चलिरहेको थियो, यता अलिक गाह्रो भएको थियो क्या मलाई। अहिले अलिक बिस्तारै बिस्तारै अब ट्र्याकमा आउँदै गइरहेछ। त्यही अब कसैले अब सिक्नु नै चाहन्छ भनेदेखि अब यहाँ त अब त्यस्तो ट्याटुको कोर्सहरू अब यहाँ यहाँ चाहिँ कस्तो हुन्छ, अब एप्रेन्टिस सिस्टम छ क्या। अनि यहाँ चाहिँ कस्तो एप्रेन्टिस सिस्टम भनेको चाहिँ अब ट्याटु स्टुडियोमा जाने, आफूले अब क्यापेबल भने कि अब आफ्नो आर्ट लिएर जाने अनि देखाउने कि।
त्यो भने चाहिँ कस्तो?
म ट्याटु सिक्छु भनेर, अनि उनीहरूले हेरेर होइन, अनि मात्रै अब यसलाई सिकाउने, अब के यसलाई सिकाउने हुन्छ क्या। त्यसरी है अब पैसा दिएर सिक्नु क्वालिफाई हुनुपर्छ क्या यहाँ।
ए क्वालिफाई हुन पर्यो भनेपछि नेपालमा पैसा दिएर म सिक्छु भनेपछि सिक्ने एउटा हुन्थ्यो होइन।
नेपालमा पनि पहिला चाहिँ सेम यस्तै नै थियो, सेम कस्तो चाहिँ एकदमै क्वालिटी हुनु पऱ्यो कि अब आर्टिस्टले अब हेर्छ क्या, अब डेडिकेसन कस्तो गरिरहेछ होइन, त्यसरी हेर्छ। अब अहिले चाहिँ कस्तो छ भने अहिले चाहिँ धेरै स्कुलहरू आएको छ क्या, ट्याटो स्कुल अनि के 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 सिकाउने ओर्ने, त्यो पनि राम्रै हो, किनभने सबैजना क्वालिफाई पनि हुँदैन क्या अब त्यसमा होइन। अब अहिले चाहिँ अब ट्याटो स्कुलहरू धेरै आएको छ अनि सबैजनाले अपर्च्युनिटी पाएको छ क्या। पहिला पहिला चाहिँ लिमिटेड मान्छेहरूलाई मात्रै पाउँथ्यो क्या, लिमिटेड अब सबैजनाले
रियल प्यासनेट जो त्यसले पायो, जस्तै एप्पलमा सेउको दानाहरूमा परेर बनानाको होइन
हो कसै कसै ट्याटु नै ट्याटु आर्टिस्टै हुन्छु भन्नेहरूले चाहिँ पायो होइन, किनभने त्यही प्यासनेट हुन्छ अनि हेर्छ क्या स्ट्रगल। अब एप्रेन्टिस भयो भने चाहिँ अब एक वर्षसम्म अब ट्याटु हाल्न पनि पाइँदैन, स्केच गऱ्यो त्यहाँनिर होइन, अब आर्टिस्टहरूलाई सघायो हेऱ्यो, त्यो हुन्छ क्या।
हेऱ्यो
अब एप्रेन्टिस भनेको चाहिँ एकदम राम्रै हुन्छ सिक्नुको लागि। अनि अहिले चाहिँ अब यो नर्मली अब स्कुलहरू छ, त्यो पनि राम्रै हो। अहिले चाहिँ त्यो भएर पनि धेरैलाई हेल्प भएको छ क्या अहिले आर्टिस्टहरूलाई। अब नर्मली स्केच गर्नेहरू हुन्छ होइन, अब उनीहरूले सोचेकै हुँदैन कि अब यो हुन्छ नि अब ट्याटु हान्ने ओर्ने, अब कोही कोही चाहिँ ट्याटु नै हान्छु भनेर जाने हुन्छ होइन। अब त्यो अब कसै कसैको चाहिँ अब ओइल पेन्टिङ मात्रै गर्ने, कसै स्केच गर्ने, त्यो टाइपकोहरू हुन्छ नि त। अब अहिले चाहिँ कस्तो भने अहिले ट्याटु सिक्थ्यौँ न त भन्नेहरू हुन्छ नि, त्यो चाहिँ पायो कि अब त्यो चाहिँ अहिले पायो क्या, पहिला चाहिँ पाउँदैन थियो।
ट्रेन्डको रूपमा, फेसनको रूपमा।
अनि यहाँ पनि अहिले त्यस्तै छ, अब यहाँ धेरै जस्तो आर्टिस्टहरू सडबरीमा त छैन, सडबरीमा पनि एप्रेन्टिसै लिनु पऱ्यो क्या, त्यही अब क्यापेबल हुनु पऱ्यो क्या, देख्नु पऱ्यो क्या त्यहाँको उसले चाहिँ डेडिकेसन कसरी गरिरहेछ होइन। अहिले यो टोरन्टोतिर ब्राम्पटनतिर चाहिँ ट्याटु स्कुल भनेर चाहिँ अब खोलेछ, त्यहाँ गएर सिक्दा पनि हुन्छ। सिक्नु चाहिँ अब त्यही हो, अब गर्ने नै हो भने चाहिँ अब त्यही स्केचहरू गर्नु होइन, अब यही लाइनमा जाने हो भने चाहिँ ट्याटुकै लाइनमा जाने भने चाहिँ स्केचहरू गर्ने, अब आफ्नो क्रिएटिभ त गर्ने हो होइन।
क्रिएटिभिटी त देखाउनु पर्यो, कला भनेकै त्यही त हो नि होइन।
त्यही हो। हजुर
अनि मलाई के लाग्छ भन्दा कहिलेकाहीँ कला चाहिँ बनाएर पनि बन्छ क्या। जस्तै वाक कला हुन्छ नि, बोल्ने कला, जति बोल्न ट्राई गर्यो, जति मान्छे गाउने गर्यो, त्यसरी डेभलप हुँदै जाने।
हजुर हजुर
वाक कला भनेको चाहिँ जन्मजातै लिएर बोल्न त जाने भन्दा बोली त कति पछि फुट्ने हो नि त, बोली फुट्ने भन्छ नि त।
हजुर हजुर,
वाक कला भएको मान्छे चाहिँ अब जन्मने बित्तिकै चाहिँ ट्याक्क बोल्दिने त होइन नि त, बिस्तारै स्लो एन्ड ग्रेजुअल प्रोसेस हो। कन्फिडेन्टली बोल्नलाई चाहिँ मलाई पनि अब भनौँ न कस्तो बोल्छु त थाहा छैन, तर अलिकति मासलाई एड्रेस गर्नको लागि चाहिँ मलाई पनि 25औँ वर्ष लाग्यो
यो चाहिँ सिक्नुपर्छ होला, कन्फिडेन्टली बोल्नु चाहिँ।
है। एउटा कस्तो हरेक चिजको एउटा प्रोसेस हुन्छ, स्किप गरेर जाँदा पुगिँदैन, पुगिएला तर फेरि त्यसलाई चाहिँ कन्टिन्यू गर्न गाह्रो हुन्छ।
हजुर,
अब आज एउटा स्केच बनायो, ओहो म त खतरा लाग्यो होइन, ट्याटुमा परिणत गर्यो, त्यो सफलता, तर भरे भोलि भेरिएसन ल्याउन टिक्न होइन, त्यसलाई नै प्यासन प्लस प्रोफेसन बनाएर लान त कति गाह्रो छ नि त।
गाह्रो हुन्छ एकदमै। अब ट्याटुमा भने चाहिँ एकदमै प्र्याक्टिस चाहिन्छ क्या, किनभने पेपरमा बनाएको जस्तो हुँदैन है। अब सुरुमा त अब ट्याटु आर्टिस्ट हुने भने त पेपरमै बनाउनु पर्ने हुन्छ होइन, अब त्यसमै स्किल हुन्छ कि अब कतिको चाहिँ अब नलेज हुन्छ नि, अब कलर ब्लेन्ड गर्ने, अब स्याडोहरू खेलाउनु सक्ने हो भने त्यो त अब आर्टिस्टहरूलाई हुन्छ नि त होइन। अनि त्यस पछाडि चाहिँ अब त्यही हो, अब ट्याटुमा त प्र्याक्टिसै हो, किनभने त्यो अब लाइनिङ नै गर्नुपर्ने हुन्छ बेसी जस्तो है। अब त्यस पछाडि अब कस्तो हुन्छ भनेदेखि अब फेरि नयाँ हुन्छ क्या ट्याटुमा छिरेपछि चाहिँ। अब स्केच मात्रै गर्ने हो भने चाहिँ अब त्यही हो पेन्सिलहरू, अब 2B SB भन्ने अब के के हुन्छ नि त, अब कोही कोही ओइल पेन्टिङ मात्रै गर्ने उनीहरूलाई त्यो सब त्यो हुन्छ। ट्याटुमा छिरेपछि फेरि नयाँ हो क्या, अब मेसिन पकाउनु सिक्नु पऱ्यो सुरुमा होइन, मेसिनको वेटले अब हात त्यो तान्ने ओर्ने सिक्नु पऱ्यो क्या। त्यस पछाडि निडलहरू बारेमा फर्स्टमा त अब त्यही सिक्नुपर्ने कुरा भनेको चाहिँ अब हाइजेनिक कुराहरू, क्रस कन्टामिनेसन हुन्छ नि त, ब्लडको भयो सबै हो कि, अनि त्यही भएर चाहिँ क्रस कन्टामिनेसन हुन्छ भनेर चाहिँ एकदमै हाइजिन
ब्लड टेस्ट गरिन्छ ट्याटु बनाउन यहाँ?
गरिँदैन, त्यस्तो चाहिँ हुँदैन कि आफैले गर्दा हुन्छ।
हुँदैन।
अब क्लाइन्टहरूले होइन, अब गएर अब तपाईँलाई अब कन्सर्न छ अब होइन, त्यो अति नै स्पेसिफिक मान्छेहरूले गर्छ क्या, किनभने कस्तो हुन्छ भने अब जाने क्लिनिकमा अब भने अब मेरो यो यसमा चाहिँ यो कतिको थाहा छ भनेर, त्यसो चाहिँ मलाई चाहिँ थाहा छैन कसले गरेछ, तर मैले चाहिँ त्यो उयसमा चाहिँ युट्युबतिर त्यो चाहिँ पनि गर्छ भन्ने देखेको थिएँ।
जस्तै अहिलेको कन्डिसनमा तपाईँले रियल अब आर्ट नै गर्नुहुन्छ, कन्टामिनेसनले जस्तै अब विशेष त एसटिडी छ, एसटिडी सेक्सुअली ट्रान्समिटेड डिजिजहरू, जस्तै ब्लडको माध्यमबाट सर्ने कुनै डिजिजहरू हुन्छ नि, अब कतिको के छ चान्सेस कति छ अहिले?
हजुर हजुर,
जिरो नै छ,
जिरो नै छ भन्दा पनि हुन्छ अब।
किनभने निडलहरू त एकजनालाई खोपेको निडल अर्कोलाई प्रयोग गरिन्छ।
हजुर, कस्तो हुन्छ होइन, अब स्टेसन अब डक्टरको जस्तै त हुन्छ नि होइन, अब उयो हुन्छ एउटा स्टेसन हुन्छ है, अनि त्यो स्टेसनमा चाहिँ अब सबै उयो गर्नुपर्छ क्या, स्टरलाइज गरेर होइन। अनि त्यसमा चाहिँ अब प्लास्टिक फिल्म राखेर त्यसमा अरू अरू पनि धेरै कुरा, अनि अब त्यो आफ्नो ट्याटु मेसिन छ, मेसिन पनि अब ऱ्याप गरेर सबै के एकदमै हाइजेनिक। अनि ग्लोभ्स त लाग्यो, अब ग्लोभ्स तपाईँले ट्याटु गर्दा गर्दै अरू छुन पाउनु भएन क्या, त्यो ग्लोभ्स फ्याल्यो अनि अरू अब के पानी खानु पऱ्यो, के गर्नु पऱ्यो, अब तपाईँलाई अब निडल चाहियो अर्को, अब त्यहाँ चाहिँ अब त्यो पनि सबै ग्लोभ्स फ्याल्नु पऱ्यो अनि नयाँ त्यो छुनै भएन क्या त्यो यतिको।
ग्लोभ्स लगाउनु।
अब ट्याटु हान्दाखेरि अब यतिको हुन्छ नि, अब तपाईँलाई म हान्दैछु, अब यहाँ मेरो स्टेसन छ यतिको, यहाँबाट बाहिर जानै पाएन क्या, त्यो ग्लोभ्स चाहिँ खोल्नै पऱ्यो क्या, त्यस्तो हुन्छ। अनि के हुन्छ भनेदेखि त्यो सबै अब ट्याटु हानिसकेपछि होइन हाइजेनिक हुन्छ सबै, अनि त्यस पछाडि चाहिँ अब त्यो फ्याल्नुपर्ने हुन्छ क्या सबै, अब पेनहरू निकालेर सफा गर्ने होइन, सफा गर्ने अब। अनि त्यस पछाडि चाहिँ अरू चाहिँ अब सबै गार्बेजमा, अनि त्यो अब निडलहरू चाहिँ सबै अब त्यो सेफ्टी उयसमै हाल्नुपर्छ होइन, ड्रप अफ बक्समा, त्यस्तो हुन्छ।
सेफली।
हेल्थको चाहिँ धेरै नै उयो गर्छ कि यहाँ कन्सर्न त्यो अब प्लस नेपालमा पनि छ, पहिलादेखि नै थियो नेपालमा पनि छन चाहिँ, तर अब सबैजनाले गर्छ भन्ने हुँदैन कि।
अब नेपालमा पनि डेभलप भयो होला पक्कै पनि। अब फेरि थाहा पनि हुँदैन, ल यो नयाँ निडल हो कि के हो भनेर क्वेसन पनि कसले गर्ने होइन, त्यो पनि त भन्ने एउटा त कस्तो हुन्छ, आफू अवेर भइएन भने
हो, यहाँ पनि त्यस्तै हुन्छ, यहाँ पनि अब सबैलाई थाहा हुँदैन। यहाँनिर कस्तो हुन्छ भने हामीले नयाँ निडल हुन्छ, नयाँ निडल देखाउनु पर्छ कि अब यसरी होइन, अब यो एक्सपायरी डेट हो भनेर कि अब छक्क पर्छ क्या मान्छे, एक्सपायरी डेट पनि हुन्छ अनि नयाँ निडल युज गरेको भने जस्तो हुन्छ क्या। यहाँ हुन्छ निडल
निडल पनि एक्सपायरी डेट हुन्छ किनभने त्यो निडल केले बनाएको हुन्छ, जस्तै फलाम कि के रस्ट,
त्यस्तो चाहिँ फलामले नै बनेको हुन्छ, उनीहरू सबै स्टरलाइज हुन्छ, सबै प्याकमा आएको हुन्छ है। अनि त्यस पछाडि चाहिँ
उनीहरूको अगाडि खोल्ने हो कि के हो?
उनीहरूकै अगाडि सबै सेटअप गर्ने, सेटअप गर्दाखेरि पनि एकदमै हाइजिनेटेड, उनीहरूकै अगाडि नै गर्नुपर्छ कि यहाँ, किनभने उनीहरूलाई देखाउनु पऱ्यो सबै कसरी गरिरहेछ अब, किनभने यहाँ सेटअप गर्यो उनीहरू आयो ट्याटु हान्यो त्यसो हुँदैन क्या।
उनीहरूले हेरिरहेको हुन्छ। ए ए ए
उनीहरू आयो क्लाइन्टलाई राख्यो, अनि त्यस पछाडि चाहिँ अब सबै सेटअप गर्यो, अनि ट्याटु हान्नुभन्दा अगाडि चाहिँ देखाउनु पर्छ यसरी निडल यो हो युज गर्नु आँटेको, अनि एक्सपायरी डेटहरू सबै।
भयो वरिपरि ए
अब यहाँ त्यस्तो छ, उता नेपालमा पनि त्यस्तै नै छ। नेपालमा चाहिँ अब यसो देखाउनु पर्छ भनेर होइन, तर हाइजेनिक उयो नै गर्छ क्या। पहिला नै अब पहिला गर्दाखेरि पनि त्यस्तै नै थियो, अब त्यो सबै ठाउँमा चाहिँ छ भने म थाहा छैन है। अब नर्मल्ली अब केटाहरू हुन्छ नि, अब ब्यागमा ट्याटु मेसिन बोक्यो हिँड्यो अनि कसैलाई हानिदियो त्यस्तै टाइपकोहरू पनि हुन्छ। अब उनीहरूले चाहिँ मलाई थाहा छैन कसरी गर्छ, तर अब सपमा जानुभयो भने धेरै राम्रो छ क्या।
स्टुडियोमा
नेपालमा त धेरै राम्रो छ अहिले ट्याटुको।
मैले अब भनौँ न सिपिआर ट्याटु भन्ने एउटा टिकटकमा बेसी नै एउटा भएको अनि प्लस प्रगति नै भनौँ न, देखिएको प्रगति भनौँ न, हामीले पनि भेरिफाई त गरेको छैन होइन, अब तर देखिएको होइन,
हजुर, हो यस्तो त्यो चाहिँ कस्तो हो भनेदेखि मैले पनि देखेको थिएँ टिकटक, मैले भनेको अघि चाहिँ अब सोसियल मिडियाको आर्टिस्ट र अर्को आर्टिस्ट छुट्टै हुन्छ फेरि। ऊ चाहिँ अब सोसियल मिडियामा धेरै एक्टिभ भयो है, अनि त्यस पछाडि टिकटकमा अब फर्म लगाइदियो अनि यसरी खुस्यो, अब सबैजना लाइक कमेन्ट अब त्यो हुन्छ क्या एउटा चाहिँ आर्टिस्ट।
अल्गोरिदममा गयो होइन, भ्युवर्सहरू बढ्दै गयो, त्यसपछि फेरि यहाँ छ, फेरि त्यो राम्रो पार्ट पनि हो, डिजिटल मार्केटिङको धेरै राम्रो पार्ट हो।
अँ हजुर, त्यो पनि राम्रो हो। हजुर
जस्तै अब यहीँ छ कि छैन, मानिलिउँ यहीँ स्टुडियो छ, मानिलिउँ तपाईँले खोल्नुभयो भने पनि मार्केटै गरिएन भने त कहाँ थाहा हुन्छ त नि। यो हामीले अब नेपाली नै हो, नेपाली सेन्टिमेन्ट छ, हामी बाहिर पनि भेट्न सक्थ्यौँ होइन, तर एउटा एउटा पर्पजको लागि भेटेका छौँ। अब ट्याटु हान्नु पनि एउटा पर्पजै हो होइन, त्यसको लागि भेट्नको लागि त फेरि कहाँ जाने होइन, फल्नु फल्नु लोकेसनमा यो छ यस्तो खुलेको छ भने मार्केटिङ चाहिँ हुनै जरुरी छ सायद।
हजुर
त्यो भयो भने चाहिँ अलिकति
हजुर, मार्केटिङ चाहिँ हुनैपर्छ। अब अहिलेको जमानामा मार्केटिङ त गर्नु नै पर्छ होइन। त्यो पनि अब तपाईँले भन्नु अब सिपिआर होइन, अब ऊ पनि अब त्यसरी नै फेमस भएको थियो क्या टिकटकमा है, अब टिकटकमा फेमस भएको थियो देखेको थिएँ मैले। तर पनि अब अन्डर रेटेड ट्याटु आर्टिस्टहरू चाहिँ नेपालमा एकदमै धेरै छ क्या।
जस्तै नाम लिन कसैको तपाईँलाई लागेको
अब जस्तै कि मैले धरानमा नै धेरै छ खास गरी चाहिँ। अब मैले चाहिँ एकजना पोखराको सुनिल एक्सेट भन्ने हुन्छ, एक्स हेड भन्ने ट्याटु स्टुडियो छ, उहाँले चाहिँ यस्तो बाहिर बाहिर कन्भेन्सनहरूमा पनि नेपाली आर्टिस्टहरू धेरै गइरहेको हुन्छ क्या, तर तपाईँहरूलाई चाहिँ अब थाहा हुँदैन नर्मली मान्छेहरूलाई, किनकि अब हामीलाई मात्रै थाहा हुन्छ कि अब ट्याटु आर्टिस्ट चाहिँ ट्याटु आर्टिस्ट होइन।
सुनिल एक्से एक्से डेफिनेटली हामीलाई
उहाँले पनि अब अस्ति नै अस्तिको पालि होला गड्स अफ इन्क भन्ने ट्याटु कन्भेन्सन हुन्छ नि, त्यो चाहिँ धेरै खतरा क्या। त्यसमा चाहिँ अब छानिदिनुपर्छ क्या, अब हरेक देशबाट एक एकजना छानिदिन्छ होइन, किन अब त्यसैले उहाँ चाहिँ छानेर जानुभएको थियो, जित्नु भएको थियो कि।
भनेपछि
तर तपाईँहरूलाई थाहा छैन यो होइन।
हामीले यसो छ, त्यही त, जस्तै हामीले ट्याटुलाई त फरक तरिकाले हेर्छौँ नि त। मैले आज मलाई बनाउन मन छ, तर मैले मम्मी बाबा समाज होइन, म यो मेरो ब्याकग्राउन्ड, म हिजो टिचर थिएँ, आज यहाँ छु, यहाँ आइसकेपछि पनि फेरि अहिलेलाई त मलाई लग्जरी होला देखाउनलाई, घर गएपछि कसरी फेस गर्ने होला, अपहेलनाको रूपमा लिइन्छ कि कुनै चिजलाई।
हो, हजुर हजुर
त्यो आर्टै हो नि त, विशुद्ध आर्ट हो र यति डेलिकेट आर्ट हो, यति मेहनत लाग्छ, रातभरि कोर्नु पर्यो, त्यसलाई उतार्नु पर्यो। कहिलेकाहीँ कतिपय प्रतिभाहरूको सम्मान हुँदैन। सायद ट्याटु पनि त्यो एउटा त्यो क्याटेगोरीको एउटा आर्ट हो जसलाई चाहिँ धेरै सम्मान गरिएको चाहिँ हुँदैन, तर बिस्तारै चेन्ज भइरहेको छ माहौल भन्नु पर्यो होइन।
हजुर। तर अहिलेको कन्टेक्समा चाहिँ नेपालमा चाहिँ एकदमै धेरै राम्रो छ, एकदमै।
राम्रो छ।
किनभने ट्याटु कन्भेन्सनहरू भइरहेको छ, अनि ट्याटु सो पनि हुन्छ क्या। पहिला चाहिँ नेपाल इन्क भन्ने भएको थियो, अनि इन्टरनेसनल नेपाल ट्याटु कन्भेन्सन हुन्थ्यो कि। अहिले चाहिँ अरू अरू पनि छ, अहिले चाहिँ ट्याटु स्कुलहरू पनि छ होइन, राम्रो छ क्या अहिले चाहिँ ट्याटु सिक्नु पर्ने।
फुल फ्लेज एउटा चाहिँ कम्पिटिसन पनि छ होइन, मार्केट पनि छ, स्कुलहरू पढ्न पनि छ, भनेपछि सबै चिज यदि सिक्न चाहने हो भने चाहिँ एभ्रिथिङ छ र सर्भाइभ गर्न पनि सकिरहेको छ होइन।
हो, अहिले चाहिँ नेपालमा। हजुर
अब अनेकौँ पसल, कति धेरै पसलहरू ट्याटु होइन पसलहरू देखिरहेको हुन्छ।
हजुर।
अब मैले ठ्याक्कै जान्दिनँ होइन, थाङ्का भन्ने चाहिँ एउटा थाङ्का ट्याटु के के भन्ने त्यस्तो हुन्छ।
अब थाङ्का भनेको चाहिँ त्यही अब उसमा कोर्ने हो होइन, थाङ्का ट्याटु। अब थाङ्का ट्याटु भन्नाले पनि अब
थाङ्का आर्ट होला, तर त्यस्तैलाई चाहिँ अब स्क्रिनमा उतार्नलाई
हुन्छ हुन्छ त्यो अब
जस्तो सुकै आर्टलाई पनि स्क्रिनमा उतार्न मिल्यो।
जस्तो सुकैलाई पनि गर्नु मिल्छ, तर अब लिमिटेड स्केच उयो हुन्छ। अब अति नै धेरै सानो सानो डिटेलहरू छ भने अब त्यो पनि हेरेर अब त्यसै सानो अब यहाँ बनाइदियो भने त मिल्दैन कि, अब बोर्ड लाइन नै चाहिन्छ होइन, त्यस्तो हुन्छ। त्यो अब हुन्छ थाङ्काको सेम अब त्यो ढाडमा बनाउने गर्ने त्यो पुरै अब थाङ्का नै बनाउने हुन्छ क्या, त्यस्तो पनि हुन्छ। उनीहरूले कसो भन्नु, त्यो फ्री ह्यान्ड आर्टिस्टहरूले पनि गर्छ बेसी होइन त्यसरी, किनभने त्यही थाङ्कै बनाउनेहरू हुन्छ, उनीहरूले चाहिँ थाङ्कै बनाउने उहरू पनि छ, आर्टिस्टहरू पनि छ, उनीहरू ट्याटु आर्टिस्ट भन्छ, उनीहरू चाहिँ धेरै राम्रो छ क्या, किनभने उनीहरू त पहिलादेखि गरेको हुन्छ। अनि थाङ्का बनाउँदा चाहिँ एकदमै स्ट्रिक्ट हुनु पऱ्यो क्या त क्या होइन। अनि त्यही हो मेन कुरा चाहिँ ट्याटुमा चाहिँ त्यही चाहिन्छ एकदमै, त्यो हुन्छ प्र्याक्टिस हुन्छ नि। अब यहाँ अब नर्मली स्केच पेनले पेन्सिलले बनाएको भन्दा पनि अब तपाईँ थाङ्का आर्टिस्ट हुनुहुन्छ भने तपाईँ ट्याटु आर्टिस्ट हुनु अलिक सजिलो हुन्छ जस्तै लाग्छ मलाई चाहिँ। त्यो तपाईँको हातको ब्यालेन्सहरूले गर्ने गर्ने हुन्छ कि।
जस्तै मलाई अहिले भर्खर ट्याटु हान्नु पऱ्यो भने के के चाहिँ चाहिन्छ?
तपाईँलाई ट्याटु हान्नु पर्छ म तपाईँको अब आइडिया के चाहिन्छ, तपाईँलाई के ट्याटु हान्नु मन लागेको छ, फर्स्ट ट्याटु अब त्यही हो, तपाईँलाई के हान्नु मन लागेको छ होइन, अब त्यही अनुसार गर्दा अब तपाईँलाई अब पोर्ट्रेट हान्न मन लागेको छ अरे क्या होइन, अब तपाईँको अब कसैको पोर्ट्रेट हान्नु मन छ ठिकै हो, तर अनि तपाईँले त्यस पछाडि चाहिँ खोज्नुपर्छ आर्टिस्ट।
आइडिया फर्स्ट ट्याटु सजेसन।
त्यत्तिकै नर्मल्ली अब तपाईँको म भएकोमा आएर मलाई के हानिदियो भनेर म अब हान्नु त हान्नुलाई, तर अब राम्रो हुँदैन कि म त्योमा स्पेसलाइज छैन नि त।
स्पेसलाइज
तपाईँले चाहिँ खोज्नुपर्ने हुन्छ क्या। अहिले चाहिँ कस्तो हुन्छ भने सोसियल मिडियामा अब इन्स्टाग्राममा होइन, अहिले चाहिँ इन्स्टाग्राममा तपाईँले खोज्नु भने ट्याटु आर्टिस्टहरू धेरै नै हुन्छ क्या। त्यही हो क्या, अब हाम्रो चाहिँ प्रोफाइल नै त्यही हो क्या, त्यही छ हाम्रो कामहरू सबै। अब त्यहाँ हामीले कस्तो हान्छ त्यही अनुसारले आउनुहुन्छ क्या।
हेरेर सुरुमा चाहिँ ल एउटा पिक्चर त्यसपछि
त्यस पछाडि त्यही हो। अनि त्यस पछाडि चाहिँ अब तपाईँलाई को अब आर्टिस्ट छ होइन, तपाईँले चुज गर्ने कि त्यो आर्टिस्टकोमा जाने, अनि त्यस पछाडि अब कन्सल्ट गर्ने सुरुमा कस्तो ट्याटु हान्नु मन छ होइन, त्यसरी नै त्यति नै हो। अब गर्नुपर्ने चाहिँ खास गरी
अनि सबैभन्दा महत्त्वपूर्ण सुरुको पैसा
पैसा त त्यही अब सबैको आर्टिस्ट।
के चाहियो, किन भन्दा कला हो नि त, मान्छेले जीवनै लगाइदिरहेको हुन्छ त्यो चिज सिक्नको लागि होइन, त्यसलाई उतार्दाखेरि त अब
हजुर हजुर हजुर। त्यही हो। अब पैसा चाहिँ अब कस्तो हुन्छ भनेदेखि अब एक्सपेन्सिभै हुन्छ ट्याटु होइन, नेपालमा पनि एक्सपेन्सिभै छ, यहाँ पनि अब एक्सपेन्सिभै हुन्छ। अब नेपालको कन्टेक्स्ट भन्नाले यहाँ अब एक्सपेन्सिभ हुन्छ, किनभने यहीँको अनुसारको पे हुन्छ नि त, अनि एक्सपेन्सिभै हुन्छ भनौँ न।
डेफिनेटली आर्टिस्टलाई त्यो गर्नुपर्ने फेरि जस्तै तपाईँले गरेको सबैभन्दा एक्सपेन्सिभ ट्याटु भनौँ न, जस्तै अब डजन्ट म्याटर साथीलाई गरिदिएको एकजनाले 100 200 जति रेन्जको होस् होइन, सबैभन्दा बेसी लिएको चाहिँ कति थियो?
कति भन्नाले पनि अब यस्तो नर्मल्ली अब त्यही $1000 $1500 त्यस्तै।
डलर? यहाँ चाहिँ डलर?
हजुर। ए यहाँ त्यस्तो हजुर। ए नेपालमा डलर छ, नेपालमा त छैन त्यसरी।
नेपालमा रेट छैन है।
नेपालमा त्यस्तो अब तपाईँ स्टुडियोमा प्रपर स्टुडियोमा जानुभयो भने त रेटै हुन्छ। म चाहिँ त्यस्तो साह्रो त्यो गर्दिनँ थिएँ, अनि कति दिन्छ त्यति नै।
एकदमै भएन सर्भाइभलको लागि भनौँ न,
मलाई चाहिँ अब सिक्नु पनि पर्ने थियो धेरै पहिला होइन। अनि त्यहाँ खोइ फ्रीमा अब कसैले साथीले दियो हानिदियो, अब कसैले के किनिदियो खानेकुरा होइन, त्यही हो,
स्पोन्सर गर्यो, ल यहाँ जाउँला बसौँला खाउँला ल ठिक छ भन्ने तरिकाले जस जीवन चलाउने प्लस त्यसलाई चाहिँ अलिकति एक्सपर्टिज गराउनको लागि चाहिँ त्यहाँ पैसाको कम्प्रोमाइज नै, पैसाको त्यो बार्गेनिङ भएन भनौँ न, जस कला सिक्न चाहिँ बढी प्यासनेट भयो।
त्यस्तो हुन्छ। हजुर हजुर। त्यही हो, सिक्नु चाहिँ मेन चाहिँ त्यसमै फोकस गर्नु पऱ्यो क्या। मेन चाहिँ कसो भने म पैसा कमाउँछु, अब म कस्तो हुन्छ भने अब यो ट्याटुमा पैसा हुन्छ होइन, अब बाहिर देशतिर यता पनि पैसा हुन्छ, तर त्यही भएर मान्छेहरूले चाहिँ कतिले चाहिँ अब ट्याटुमा पैसा हुन्छ ट्याटु गर्छु भनेर पनि हुँदैन क्या। अब प्यासन नै चाहिन्छ। कसै कसै आर्ट गर्ने हुन्छ राम्रो होइन, त्यो पनि उनीहरूले अब ट्याटु त्यो इन्ट्रेस्ट हुँदैन, त्यो पनि अब आउँछ अब हुन्छ नि अब पैसा हुन्छ भनेर आउँछ। त्यसरी पनि अब कति मान्छेले ब्याक गरेको छ क्या। अब कि प्यासन नै हुनु पऱ्यो एकदमै, किनभने अब एभ्रिडे अब ट्याटु नै हान्नुपर्छ, अब कामै त्यही हुन्छ नि त होइन।
ए
त्यही हो क्या। अब कसै कसै अब आर्टिस्टहरू हुन्छ, कसै आफ्नै अब पेन्टिङहरू गर्ने आफ्नै इमेजिनेसनमा उनीहरू फ्री टाइममा अब त्यो गर्नु र अब तपाईँले नर्मली त्यो कामै गर्नु चाहिँ धेरै नै डिफ्रेन्ट हुन्छ क्या। अब सिङ्गरलाई जस्तै जतिखेर पनि गीत गा भन्ने जस्तै क्या होइन, त्यही हो क्या। ट्याटुमा चाहिँ त्यस्तो हुन्छ है, किनभने अब गयो अब एक दिनभरि बस्यो, कतिजना आउँछ होइन, मलाई यो बनाइदियो यो बनाइदियो त्यस्तो हुन्छ। अब आर्ट र त्यसमा चाहिँ अलिक डिफ्रेन्ट नै हुन्छ जस्तो लाग्छ।
जस्तै कस्तो हुन्छ अब भनौँ न, सिङ्गरले त अब आफ्नो एल्बमको गीत गाइदिन्छ, अरूको पनि गाइदिन्छ भनौँ न, अब कन्टिन्यू 1-2 घन्टा पर्फर्मेन्स दिन सक्छ, त्यसो सकिन्छ।
हजुर हजुर।
जस्तै त्यो आर्ट बनाउने सीमित टाइम हुन्छ कि त्यो लेजिट गो टाइपको फ्लोमा जति जान्छ जान्छ के
फ्लोमै हुन्छ, त्यस्तो उयो चाहिँ हुँदैन, रस चाहिँ हुँदैन।
रस हुँदैन,
अब कति टाइम लाग्छ अब त्यो अब आवरको हिसाबमा गऱ्यो भने आवरको उयो हुन्छ होइन, त्यो उयो नै हुँदैन। अब यो चाहिँ म एक घन्टामै बनाउँछु भनेर हुँदैन कि, बन्दैन त्यसरी चाहिँ।
बन्दैन,
अब हेरेर अब कति पनि अब टाइम लाग्छ।
स्लोली।
कट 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 फेरि तात्यो। कति पनि टाइम लाग्छ टक्क।
भनेपछि जस्तै म आएँ, मलाई यो एउटा ट्याटु बनाउनु छ भने होइन, भनेपछि स्पेसिफाइड टाइम भन्ने चाहिँ आउँदैन।
हजुर।
जस्तै
स्पेसिफिक टाइम हुँदैन। अब तपाईँले अब कस्तो खाले बनाउने, अब सेसन अब ठुलो बनाउनु हुन्छ भने सेसन हुन्छ होइन, अब यति यति अब यो दुई सेसनमा बनाइँदैन, अब एक सेसनमा अब आर्टिस्ट अनुसार फरक पर्छ कि अब 6 घन्टा 7 घन्टा 5 घन्टा, अब त्यही हो। त्यो अब म यति नै बनाउँछु भन्ने हुँदैन कि। अब सानो सानो तपाईँले अब ट्याटुहरू नामसाम लेख्ने आउनुभएको छ भने त्यो चाहिँ नर्मली अब 1 घन्टा लाग्छ। त्यही हो, सानो नाम लेख्नु छ त्यही 1 घन्टा 45 मिनट त्यसै लाग्छ कि।
अब मलाई अनुभव त छैन, अनुभव गर्नु त मन छ होइन, त्यो पियर्सिङ गर्दा स्किनमा कतिको दुखाइ चाहिँ हुन्छ?
हजुर। अब यस्तो अब दुखाइ त अब कस्तो हुन्छ भनेदेखि चाहिँ अब छालामा पनि डिपेन्ड हुन्छ क्या। अब कसैको छाला पातलो छ भने उनीहरूलाई धेरै पेन हुन्छ, मेरो छाला पातलो छ मलाई धेरै पेन हुन्छ ट्याटु हान्दाखेरि होइन। कसैको बाक्लो टाइपको हुन्छ उनीहरूलाई अब यतिकै पनि अब बसिरहेको हुन्छ, कसै कसैले त्यो सहनै सक्दैन क्या। अनि बडी पार्टमा पनि म्याटर गर्छ। अब तपाईँले अब आर्म्सको यस्तोतिर हान्नुभयो भने एकदमै गाह्रो हुन्छ, अब तपाईँले यहाँबाट यति हान्नुभयो भने एकदमै सजिलो कि। अनि कस्तो हुन्छ भनेदेखि अब हाततिर पनि हुन्छ क्या मेन कुरा चाहिँ। अब यो हातको पामतिर चाहिँ ट्याटु हान्नु बस्दैन क्या, फिङ्गरतिर।
ए
त्यही भएर अब हामीहरू चाहिँ अभोइड नै गर्छौँ ट्याटुहरू फिङ्गरतिर हान्नु ओर्नु चाहिँ। अब बस्नु त बस्छ, ग्यारेन्टी हुँदैन क्या। त्यही हो, दुखाइको त अब आफूले चाहेको चिज त होइन, अब दुखे पनि अब सहनै पऱ्यो है।
मेरो एकजना साथी छ कि यहीँ दिविस, उसले ट्याटु गर्दा गर्दा चाहिँ एकदम साह्रो पेन भयो, अनि त्यसपछि छोडेँ भनेको थियो कि, जस्तै बनाउँदा बनाउँदै, त्यही भएर कहिलेकाहीँ
हजुर। यस्तो छ, त्यस्तो हुन्छ क्लाइन्टहरू कति हुन्छ, कति धेरै नै हुन्छ।
हुन्छ है।
कतिजनाले अब मैले अस्ति एकजना क्लाइन्टको पनि गरेको थिएँ, अब ट्याटु बनाउँदा बनाउँदै उसलाई पनि गाह्रो भएको थियो होइन, छोडेको थियो। अनि उसले पछि अब भोलिपल्टै गर्नु मिल्दैन। अब त्यो उसको चाहिँ अब हिल भएर मात्रै गर्नुपर्छ क्या, भोलिपल्ट गर्नु पनि दुख्छ होइन।
ए ए
अब ठुलो ट्याटुहरू छ भने चाहिँ। अनि नम्बिङ क्रिमहरू पनि पाउँछ अहिले है, नम्बिङ क्रिमहरू हाले चाहिँ अब त्यो पनि 1 घन्टा 1.5 घन्टा मात्रै लास्ट गर्छ क्या। अब ट्याटु अब अनि उसले त्यो हालेर आएको थियो, अनि ट्याटु सकिएन कि अब त्यो पनि अब फेरि अब उसले अब गयो, अब अर्को अब 2 विक्स पछाडि फेरि उसको सेसन छ। त्यही हो।
गाह्रो चाहिँ गाह्रो छ, ट्याटु हान्नेलाई पनि गाह्रो छ, ट्याटु बनाइदिनेलाई पनि गाह्रो छ।
हजुर, ट्याटु हान्नु पनि धेरै नै गाह्रो हुन्छ नि, एकदमै। कस्तो गाह्रो हुन्छ भने प्यासनको कुरा हो, आफूलाई आउँछ होइन, गरिन्छ। तर त्यो पनि अब बिहानदेखि गरिन्छ नि त, त्यो त नर्मली गरेको गऱ्यो कि अब आफ्नो हात दुख्ने, ढाड दुख्ने होइन, आँखा दुख्ने, त्यो त एकदमै हुन्छ।
अनि जस्तै लङ ट्याटुको कुरा गरौँ, सर्ट ट्याटु त अझ नाम लेख्ने डेटहरू के के बर्थ अफ डेट यताउता त्यो बर्थमा गरौँ।
हजुर,
लङ एकदम फुल फ्लेज ट्याटु बनाउँदै गर्दाखेरि बनाउने ट्याटु आर्टिस्टलाई त बोर होला अथवा भनौँ न, किनभने कन्टिन्युस उसले त हात चलाउनै पर्यो, हात पनि यसरी चलाउनु पर्यो, मिस्टेक हुनु भएन। त्यसरी त्यो पर्सिभ गर्ने जसको स्किनमा ड्र गरेर उसलाई पनि त झ्याउ त लाग्छ नि अभियसली।
कस्तो हुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ यस्तो हुन्छ, ट्याटु आर्टिस्टलाई चाहिँ बोर हुँदैन होइन। अब जसले अब हानिरहेछ होइन, अब जसले हात थापिरहेछ त्यो उसमा होइन, उनीहरूलाई चाहिँ अब त्यो चाहिँ कस्तो हुन्छ भने यतिकै बसिराख्नु पर्ने हुन्छ अब 7 घन्टा 8 घन्टा, त्यो गाह्रो हुन्छ क्या उनीहरू।
स्किन
अब हामीहरूलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अब फोकस हुन्छ क्या एउटा कुरामा भएपछि त्यो नसकिन्जेलसम्म होइन, त्यो माइन्डसेट पनि त्यस्तै भएर होला, त्यस्तो त्यो बोर हुने आउने त्यस्तो चाहिँ हुँदैन।
डिपेन्ड। अनि जस्तै उनीहरूलाई चाहिँ अलिकति इन्टरेक्टिभ भनौँ न, अलिकति त्यो इन्टु the cinema राख्नको लागि चाहिँ के गरिन्छ? जस्तै केही इन्टरटेनमेन्ट, केही चिजहरू, म्युजिकहरू गराइन्छ कि के चाहिँ
त्यस्तो त्यस्तो साह्रो त केही हुँदैन। अब त्यो अब स्टुडियोमा छ भने त्यो म्युजिकहरू बजेको हुन्छ, किनभने अब क्लाइन्टहरूले अब आफै अब के भन्छ नि अब फोनमा फिल्म पनि हेरिरहेको हुन्छ है, किन अब आर्टिस्टसँग बोल्दै गर्दै पनि हुन्छ।
कतिको इन्टरेक्ट गर्नुहुन्छ क्लाइन्टहरूसँग?
म चाहिँ त्यस्तो गर्नु चाहिँ गर्छु, तर म पनि अब आर्ट गर्दाखेरि चाहिँ म चाहिँ अब फोकसै गर्छु। म चाहिँ त्यस्तो साह्रो अब कोही कोही आर्टिस्टहरू चाहिँ बोलिराख्ने अब क्लाइन्टहरूसँग गर्ने होइन, म चाहिँ त्यस्तो साह्रो कम्युनिकेसन चाहिँ गर्दिनँ। म चाहिँ कस्तो छ भनेदेखि अब फोकस हुन्छ कि अब सबैजना आर्टिस्ट अब कतिवटा जोनमा छिर्छ कि अब ट्याटु हान्दा हान्दै होइन, अब गर्दा गर्दै त्यो थाहा नै हुँदैन कि अब कति अब आधा घन्टा गयो कि होइन, त्यो उयो नै हुँदैन क्या। त्यही भएर म चाहिँ त्यस्तो साह्रो त्यो अब च्याट गर्ने हुने चाहिँ
कम गर्नुहुन्छ,
अलिक धेरै थोरै कम बोल्ने भएर होला कि।
अलिकति इन्ट्रोभर्ट टाइपको त्यो पनि हुनसक्छ।
हजुर
अनि जस्तै अब कतिलाई त प्यासनेट हो होइन, फोकस आफै होला, कतिलाई आउँदैन होला।
हजुर,
जस्तै क्वेसन एज यसलाई चाहिँ अनुसार पनि कसैले ट्याटु आर्टिस्ट लिनु हुँदैन, जस्तै त्यस्तो हुनुहुन्छ कसैले जस्तै अलिकति अब भनौँ न अब मेरिवानाहरू इन्टेक गरेर अलिक फोकस रहेर गर्न त्यस्तो रुचाउनेहरू अथवा त्यस्तो गर्नेहरू पनि कोही हुनुहुन्छ त्यस्तो?
त्यस्तो गर्ने मैले चाहिँ भेटेको छुइनँ, तर गर्छ मान्छेहरूले गर्ने चाहिँ। अब कोही कोही चाहिँ त्यस्तै हुन्छ, अब त्यो मेरिवाना खाएर अब कोही कोहीले चाहिँ ड्रइङ गर्ने, कोही कोही चाहिँ खतरै गीतै गाउने टाइपको हुन्छ नि, त्यस्तो गर्ने चाहिँ अब मैले चाहिँ यहाँ चाहिँ देखेको छुइनँ।
अब एक्सपिरियन्स गर्नु भएन, तर त्यस्तो हुने चाहिँ अलिअलि चाहिँ पक्कै पनि हुनुहुन्छ होला है।
यहाँ चाहिँ हुन्छ होला, तर अब 1% होला सायद, किनभने सबै ट्याटु आर्टिस्टहरू चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भनेदेखि काममै फोकस हुन्छ, त्यो काममा चाहिँ त्यस्तो खाँदैन भनौँ न।
आर्ट ड्रिभन।
ट्याटु आर्टिस्टले चाहिँ अब किन अब तपाईँले अब ट्याटु जो क्लाइन्ट आएको छ उनीहरूलाई पनि हामी चाहिँ अब अभोइड गर्छ त्यस्तो खानु सेसनको बेलामा चाहिँ। अब त्यो उनीहरूको पर्सनल लाइफ हो होइन, पछि त अब के गर्छ उनीहरूलाई थाहा छैन।
ए
तर अब
अल्कोहल इन्टेकहरू यताउतालाई चाहिँ
सबै किनभने एल्कोहल खायो भने अब धेरै नै ब्लड आउने चान्स हुन्छ कि, अनि गाह्रो हुन्छ।
ए ए
कसै कसैको स्किनमा चाहिँ अब गर्दा गर्दै त्यो ब्लड धेरै आउने, इङ्कै नजाने पनि हुन्छ क्या, त्यो धेरै फ्याक्टर हुन्छ। त्यो त अब त्यो ट्याटु चाहिँ अब प्र्याक्टिस गर्दा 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 त्यो चाहिँ थाहा हुने कुरा हो सबै चाहिँ होइन। त्यस्तै हुन्छ। अब त्यही भएर चाहिँ एल्कोहलहरू चाहिँ अब अभोइडै गर्छौँ मान्छेहरूलाई।
जस्तै मानिलिउँ बनाउँदा बनाउँदै सानो गल्ती भयो होइन, ढाकछोप गर्नुहुन्छ कि अब त्यसलाई सुधार्न मिल्छ किन भन्दा इरेज गर्न मिल्छ कि मिल्दैन?
हजुर, कस्तो हुन्छ भनेदेखि त्यो अब सानो गल्ती हो भन्नाले चाहिँ गल्ती त गर्नु नै भएन क्या होइन। अब फाइन लाइन ट्याटु छ भने चाहिँ गल्ती गर्नै भएन।
क्रिएट हुनु
अब तपाईँले ठुलो अब बाघहरू नै हान्नु भएको छ भने अब सानो गल्ती भएको छ भने त्यसलाई चाहिँ अब आफूले कभर गर्नु मिल्छ गर्दा गर्दै अब यसरी आफ्नै स्टाइलमा। अब तपाईँले सानो सानो लाइन अब तपाईँले नाम लेख्नु भएको छ भने अब होइन, अब यहाँनिर सर्टभरि लेख्नुभयो भने अनि वाइको लाइन यता गयो भने त अनि अब त्यो बिग्रियो क्या, अब केही पनि गर्न सकिँदैन।
त्यसलाई के गर्न मिल्दैन, इरेज गर्न त मिल्दैन।
अब त्यसलाई जस्तो छ त्यस्तै, अनि पछि कभरअप गर्छ भने क्लाइन्टकै उयो हो होइन, त्यस्तो हुन्छ। त्यही भएर चाहिँ अब ट्याटो चाहिँ एकदमै गाह्रो हुन्छ है, त्यसरी एटेन्टिभ एकदमै हुनु पऱ्यो क्या।
डिटेल ओरिएन्टेड पनि हुन पर्यो, जे भनेको त्यही गराउनुको लागि होइन।
अँ एकदमै। अँ नभए चाहिँ गाह्रै हुन्छ क्या त्यो।
अनि जस्तै यो ट्याटु बनाइन्छ, कतिजनाले रिमुभ पनि, अब ट्रेजेडिक सिचुएसन हुन्छ कसको त होइन, अब कसैसँग प्रेममा पऱ्यो, कसैको नाम लेख्यो, भरे छोडेर गयो, अनि त्यसलाई पर्स्यु गर्नु सकिएन, डिलिट गर्नु पर्यो होइन।
हजुर।
अथवा कुनै रोज फुल बनाएको थियो, गुलाबको फुल बनाएको थियो, त्यसलाई चाहिँ अलिकति यो चाहिँ अलिक भत्ता जस्तो भयो भने अर्कै डिजाइन दियो, कभरअप पनि गरिन्छ होइन। रिमुभै चाहिँ गर्न सकिन्छ ट्याटु है।
रिमुभ नै चाहिँ भन्नाले मलाई पनि त्यस्तो साह्रो नलेज चाहिँ भएन त्यो ट्याटो रिमुभलको, तर अब गरिरहेको हुन्छ मान्छेले। अब स्कार त अलिअलि बस्छ, ट्याटो रिमुभ गर्दा कति सेसन लाग्दो रहेछ होइन, त्यो चाहिँ मलाई थाहा छैन, गर्छ। अनि अब ट्याटो रिमुभ गर्नुभयो भने नाम लेख्नुपर्छ भने स्कार जस्तो चाहिँ बस्छ नि, त्यो चाहिँ हुन्छ अब। तर म्याक्सिममले चाहिँ कभरअपै गर्छ ट्याटो चाहिँ।
अब यो प्रश्न सोध्ने सबैभन्दा उपयुक्त मान्छे हजुर नै हो, मैले अहिले देखेको, किन भन्दा अरूसित त्यस्तो सँग छैन मेरो होइन।
हजुर
जस्तै हामी मेडिकल गर्नु जाँदाखेरि हुन्छ नि, जस्तै मेडिकल त गरियो, मेडिकल भनेको यहाँ विदेश आउनको लागि मेडिकल गरिन्छ, त्यति बेला एउटा चाहिँ नर्मल रेट हुन्छ, समथिङ कति लिन्छ, एउटा चाहिँ शरीरमा ट्याटु हानेको छ भने भन्ने एउटा चाहिँ फर्ममा चाहिँ टिक गर्नुपर्छ, अनि त्यो भयो भने चाहिँ छुट्टै हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ किन गरिन्छ?
त्यो त्यस्तो त्यो बारेमा चाहिँ मलाई अलिक थाहा नै भएन, किनभने म आउँदाखेरि पनि त्यस्तै थियो है। त्यो चाहिँ मलाई थाहा नै भएन त्यस्तो बारेमा चाहिँ।
तर केही त छ, कन्टामिनेसन केही हुन्छ भनेर कि
हजुर। त्यस्तो चाहिँ म त्यस्तो साह्रो नलेज चाहिँ भएन मलाई त्यस्तो बारेमा चाहिँ। अब किन गर्नु चाहिँ गरेको।
अब कतिपय आर्मीहरूको कम्पिटेटिभ उसहरूमा पनि ट्याटु भएकोले नपाउने भन्ने होइन,
हजुर त्यो चाहिँ हजुर नेपालतिर अब इन्डियातिर हुन्छ, यहाँ चाहिँ फेरि त्यस्तो छैन, यहाँ छैन, अब नेपालतिर चाहिँ हुन्छ।
यहाँ छैन है।
मैले त्यो तपाईँले भन्नुभएको चाहिँ त्यो क्यानाडा आउँदाखेरि पनि मेडिकल गर्दाखेरि ट्याटो छ छैन त्यो टिक लाउने भने त्यो चाहिँ हुन्छ। तर मैले चाहिँ किन हो भनेर चाहिँ त्यो कहिले पनि त्यस्तो साह्रो चाहिँ चासो लिइनँ।
सो होइन, तर एउटा गम्भीर क्वेसन चाहिँ हुनसक्छ किनभने
हजुर त्यो अब त्यो चाहिँ विचार गर्नु भएको छ किन त हो भनेर।
अनि थोरै तपाईँहरूका कामहरू केही छन् भने, जस्तै किताबभरि चाहिँ तपाईँको आर्ट छन् होइन, अब केही छन् जस्तै कसरी
हजुर। के भन्नाले अब स्केचहरू गरेको छ मैले
हेरौँ न, कसरी के गर्नुहुन्छ यसको।
यहीँ यो यसमा चाहिँ अब यो चाहिँ मैले स्केच गरेको थिएँ।
यो चाहिँ के चाहिँ हो यो? जस्तै यो तपाईँहरूले के इमेजिन गरेर
यो चाहिँ म यहाँले खास गरी अब भैरव बनाएको थिएँ नेपालकै, म चाहिँ यस्तै टाइपकोहरू बनाउँछु क्या।
काल भैरवलाई चाहिँ अलिकति
हजुर काल भैरव बनाएको थिएँ र आफ्नै स्टाइलमा यो बनाएको थिएँ। यो पनि त्यही नै हो, त्यस्तै टाइपको। अब
कति समय लाग्यो यसलाई बनाउनु?
कस्तो हुन्छ भनेदेखि चाहिँ अब समय भन्नाले पनि त्यस्तो अब सुरुमा त रफ स्केचै गर्नु पऱ्यो। सुरुमा मैले चाहिँ कस्तो भएको थियो भने अब काम गर्दा गर्दै होइन, म माइनिङ काम गर्थेँ पहिला है, अनि त्यो अब माइनमा रफ स्केच हुन्छ है, रफ स्केच भएपछि पेपरमा ल्यायो रफ गऱ्यो सानो, त्यस पछाडि चाहिँ अनि स्टार्ट गऱ्यो कि
ए, बढाउँदै बढाउँदै जाने, अनि त्यसपछि
बढाउँदै जाने, अनि त्यस पछाडि चाहिँ के के थप्ने त्यो उयो हुन्छ।
भनेपछि यसलाई फेरि मिनिमाइज गरेर उतार्ने हो कि यत्रै ठुलो त बन्न गाह्रो भयो, यो डिटेललाई फेरि एकदम मिनिमाइज गरेर गरिन्छ।
हजुर यस्तो हुन्छ अब हुन्छ हुनु त, तर अब कति कुराहरू चाहिँ हामीले डिटेल निकाल्नु पर्ने हुन्छ। अब तपाईँले कहाँ ट्याटो हान्ने हुन्छ, अब यो तपाईँले ढाडतिर हान्नुहुन्छ नि, यसलाई चाहिँ ठुलो बनायो। अहिले पहिला पहिला चाहिँ के थियो भने अब जस्तो चित्र बनायो तपाईँले यहाँ होइन, अब यहाँ मैले बनाएको छु, अब यसलाई नै ट्रेस गरेर पहिला चाहिँ उयो बनाउनु मिल्थ्यो क्या ट्याटो।
स्टिकर टाइपको।
अनि अहिले चाहिँ कस्तो छ भने अब आइप्याडमा खिच्यो, आइप्याडमा खिचेपछि अनि त्यस पछाडि चाहिँ आफूले जत्रो साइज भन्यो त्यो साइज बनाउनु मिल्छ क्या।
ए ए खिचेर यसलाई इन्लार्ज गर्ने, अब त्यो टेक्नोलोजी छ है।
हजुर
अब आर्ट भनेको चाहिँ अब यो यस्तो राम्रो फर्म हो, मैले गराउँछु भनेर मैले यो मात्रै गराउन सक्छु र अरू धेरै चिज गराउन सक्दिनँ होइन।
हजुर
त्यही भएर पनि यो आर्टलाई चाहिँ सम्मान गर्नुपर्ने हो। बिस्तारै माहौल पनि बन्दैछ होइन। अमेजिङ वर्क, कस्तो राम्रो होइन, काल भैरवको जस्तै ट्याटु होइन, यसलाई मोडिफाई गरेर।
हजुर हजुर मोडिफाई गरेर आफ्नै भर्जन
अनि जस्तै सिक्नलाई चाहिँ जस्तै यो त एउटा स्केच भयो, त्यसपछि केमा चाहिँ उतार्नुहुन्छ पहिला?
कस्तो हुन्छ भनेदेखि स्किन प्याड भन्ने हुन्छ यहाँ छ हेर्नु।
यो ए
हजुर यो चाहिँ मैले धेरै प्र्याक्टिस गरेको यो चाहिँ एउटा
यो चाहिँ रियल आर्ट हो, रियल बना।
यो चाहिँ मैले ट्याटो मेसिनले नै बनाएको, ट्याटो मेसिन र उयसले नै।
यो चाहिँ सिलिकनको हुन्छ।
ए ए ए भन्नाले यसमा जस्तै स्किनमा जसरी खोपिन्छ त्यसरी नै खोपिन्छ होइन?
यो चाहिँ प्र्याक्टिस गर्नको लागि अब सेम त्यही हो, सबै सेम त्यही नै हो। यहाँनिर स्किनमा जस्तो गरिन्छ त्यस्तै नै हो यो चाहिँ।
जस्तै
अब यो त्यही अब कलरहरू कसरी गर्ने, लाइन कसरी तान्ने होइन, यो चाहिँ यो प्र्याक्टिस गर्ने।
यसमा चाहिँ पहिला चाहिँ भन्नाले स्ट्रक्चर बनाउनुहुन्छ कि?
कस्तो हुन्छ भनेदेखि अब यसमा चाहिँ कस्तो हुन्छ भनेदेखि आफू हामीले चाहिँ अब छाप्नुपर्छ सुरुमा पेपर प्रिन्ट गर्यो।
ए
सुरुमा कस्तो बनायो, अब जस्तै मैले यो बनाएको छु, यसलाई मैले अब अर्को पेपरमा छाप्नुपर्ने हुन्छ।
यो पेपरमा बन्यो, ए यसलाई बनायो, यसलाई
अर्को पेपरमा छापेर अनि त्यसलाई फेरि यहाँ टाल्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ स्टिकर जस्तो बन्छ, आउटलाइन मात्रै बन्छ क्या।
त्यसपछि माथिबाट
यहाँ चाहिँ आउटलाइन मात्रै छाप्नु मिल्छ। अनि आउटलाइन निकालेपछि चाहिँ त्यही अनुसारको चाहिँ हामीले गर्नु मिल्छ कि। हजुर, यो चाहिँ सबै त्यही प्र्याक्टिस गरेको चिजहरू हो यो सबै।
ए ए भनेपछि ट्याटु आर्टिस्ट हुनको लागि त धेरै धेरै नै
प्र्याक्टिस धेरै नै प्र्याक्टिस गर्नुपर्छ कि,
थुप्रो छ होइन, कन्सन्ट्रेसन चाहियो होइन, लर्निङ हो।
एभ्रिडे लर्निङ हो है, सिके सिकेकै नै हो।
जे होस् राम्रो।
प्र्याक्टिस चाहिँ एकदमै चाहिन्छ अहिले पनि हुन्छ नि।
अनि अहिले खुसी हुनुहुन्छ जीवनबाट होइन?
हजुर एकदमै।
के चाहिँ डिफ्रेन्स अलिकति त्यो भनौँ न, यहाँ आएर मानिमा काम गर्नुभएको थियो, नेपालको एउटा सपना थियो, त्यो सपनालाई चाहिँ फेरि केही समय त पूर्ण विराम त लगाइयो 1-1.5 वर्ष फी भन्नु पर्यो, सस्टेनेबिलिटी भन्नु पर्यो, सर्भाइभ गर्ने गाह्रो थियो। त्यसपछि जुन दिन छोड्नुभयो, चट्ट छोडेर आइसकेपछि चाहिँ त्यो दिन भारी फिल भयो कि अलिकति हलुको फिल भयो कि के चाहिँ कस्तो चाहिँ?
कस्तो हुन्छ भने चाहिँ अब त्यत्रो काम गरेछ होइन, अब यो फिल्डमा आएपछि अब रिस्क चाहिँ हुन्छ नि त, अब हुन्छ हुँदैन, तर पनि अब प्यासन हुन्छ आफ्नो है, अब गर्छु नै भन्ने हुन्छ नि त। रिस्क त थियो, अब छोड्दा पनि गाह्रै भएको थियो भनौँ न, उता छोड्दाखेरि पनि यता स्टार्ट गर्दाखेरि त्यो पनि ठिकै छ भनौँ, अब गरियो छोडियो।
गरियो अहिले चाहिँ
हजुर
अब कार्यक्रमको अन्त्य अन्त्यमा छौँ होइन, यो एपिसोडको अन्त्यमा छौँ।
हजुर
अब ट्याटु वास्तवमा एउटा आर्ट हो होइन, त्यसलाई आर्टको रूपमा लिनुपर्छ र यसलाई चाहिँ भनौँ न अब फरक तरिकाले हेर्ने जुन नजिर छ त्यो चाहिँ त्यसलाई अलिकति भनौँ न अलिकति आर्ट सेन्ट्रिक भएर हेर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेँ होइन। र तपाईँहरूको एक्सपिरियन्स, तपाईँहरूको त्यो भनौँ न स्टोरीबाट चाहिँ मलाई पनि एउटा ट्याटु गरौँ गरौँ जस्तो चाहिँ त्यो फिल भयो होइन। अवश्य पनि फेरि गरौँला होइन।
हजुर।
अनि फ्यामिलीलाई के भन्न चाहनुहुन्छ, जस्तै हिजो एउटा फरक इन्भाइरोमेन्ट भयो भने आज चाहिँ त्यही चिज गर्नुभएको छ भनेपछि फ्यामिली सँगसँगै अडियन्सलाई होइन, हिजो एउटा सिपियु बेचेर होइन, एउटा के अरे त्यो ट्याटु खोप्ने चाहिँ होइन, निडलदेखि लिएर किनेर सुरु गरेको यात्रा अहिले आज चाहिँ फुल टाइम एउटा ट्याटु आर्टिस्टको रूपमा क्यानाडामा होइन, र एउटा स्टेजमा हुनुहुन्छ होइन, एउटा प्लेटफर्ममा एउटा स्थानमा हुनुहुन्छ।
मेसिन हजुर।
जर्नी अवश्य पनि गाह्रै थियो होइन, के चाहिँ भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भनेदेखि अब कसैलाई अब केही कुराको प्यासन छ भने होइन, अब त्यही नै गर्दाखेरि ठिक हुन्छ जस्तै लाग्छ कि मलाई चाहिँ। कसैको दबाबमा आएर, अब दबाबमा भन्नाले पनि अब प्यारेन्ट्सहरूले त अब अभियसली अब राम्रै काम गरोस् भनेर राम्रै पढाउनुहुन्छ नि त। त्यो गर्दा नि अब कसैलाई के छ भने कसैले सिङ्गर हुनु मन छ, कसैलाई के गर्न मन हुन्छ नि त, त्यो सबैलाई त्यही नै त्यो अब प्रोफेसन त्यो उयो नै गर्नु मन हुँदैन। म चाहिँ के भन्छु भनेदेखि अब आफ्नो प्यासनलाई नै फलो गर्नु सकेसम्म होइन, त्यहीमै अब राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो, कसैले अब सिक्नु चाहनुहुन्छ भने ट्याटुहरू होइन, अब स्कुलहरू छ नेपालमै, अब नेपालबाट आउने पनि हुन्छ नि त स्टुडेन्टहरू, अब सिक्नु चाहनुहुन्छ अब त्यही नै उयो छ भने अब कसै कसै अब विदेशै जानुपर्ने हुन्छ, उनीहरूले सिक्नु पनि मन लागेको हुन्छ नि त, उनीहरूले त्यहाँ गएर सिकेर आएर यहाँ गर्दा पनि हुन्छ। किनभने यहाँ मैले अरू आर्टिस्टहरू पनि धेरै नै देखेको छु, यहाँ उनीहरूले त्यसरी नै गरे होला होइन, राम्रो छ, अब राम्रै हुन्छ भनौँ न। आफ्नो एउटा प्यासनलाई चाहिँ फलो गर्नु पऱ्यो, मेन त त्यही हो।
सेतो प्लेन पेपरमा एउटा आर्टलाई खेसरा कोरेर प्रिन्ट गरेर त्यसलाई फेरि सिलिकन पेपरमा उतारेर भनौँ प्र्याक्टिस गरेर बल्ल रियल स्किनमा गरेर होइन एउटा फुल फ्लेज आर्ट चाहिँ देखिन्छ।
हजुर हजुर,
अब
टाइम त धेरै नै लाग्छ।
समय लाग्छ होइन, पेसेन्स चाहिँ सबैभन्दा ठुलो एसेट होला है।
हजुर, पेसेन्स चाहिँ हुनै पर्छ, हुनु नै पर्छ पेसेन्स चाहिँ ट्याटु। अब त्यो त आर्ट गर्नेहरूमा पेसेन्स चाहिँ उति नै हुन्छ होइन, हुनैपर्छ,
आजै भर्खर एउटा चिज गर्यो, अहिले भर्खरै भोलि नै त्यो भन फ्लोरिस हुन्छ भन्ने त हुँदैन।
हुँदैन त्यसरी। एक वर्ष वेट गर्नुपर्ने हुन्छ आफ्नो प्रोग्रेस हेर्नु होइन। अब त्यो बिस्तारै अहिले आज गर्दै बिस्तारै गर्दै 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 नै हुन्छ क्या।
इन्ट्रेस्ट भनौँ न।
हजुर, तर आफ्नो इन्ट्रेस्ट चाहिँ हुनु पर्यो, प्यासन चाहिँ हुनु पर्यो, त्यही गर्छु म भनेर होइन। अनि त्यो अब एभ्रिडे लर्निङ हो क्या। म त आज बनाएँ, म त खतरा भएँ भन्ने त्यसरी चाहिँ होइन। अब जस्तै कि अब एभ्रिडे लर्निङ क्या, अब सिके सिके नै गर्नु पऱ्यो है। प्र्याक्टिस चाहिँ एकदमै एभ्रिडे प्र्याक्टिस। अब आर्टिस्ट नै हो, अब ट्याटु लाइनमा आउनुहुन्छ भने चाहिँ म त्यही भन्छु है सबैजनालाई, प्र्याक्टिस चाहिँ एभ्रिडे प्र्याक्टिस चाहिँ गर्नु
अहिले कुन बनाउन कहाँ काम गर्नुहुन्छ त्यो भन्न मिल्छ मिल्दैन?
मिल्छ। अहिले चाहिँ म के अरे डोमेन ट्याटुज भन्ने सडबरीमा, हजुर डोमेन ट्याटुज भनेर, यो चाहिँ सडबरी नोटरड्याममा छ अहिले यो चाहिँ।
डोमेन ट्याटुज कहाँ छ, कुन ठाउँमा?
हजुर, म चाहिँ अहिले त्यहीँ फुल टाइम काम गर्दैछु अहिले।
नटरड्याममा छ। सो अन्त्य अन्त्यमा पनि छौँ होइन कार्यक्रमको। हाम्रो अडियन्सलाई र सँगसँगै फ्यामिलीलाई यति सपोर्टिभ भाउजू हुनुहुन्छ जसले चाहिँ तपाईँलाई होइन यो एउटा फरक विधामा चाहिँ एकदम ठुलो सहयोग गर्नुभएको छ। मम्मी बाबा फ्यामिली सबैले नै भनौँ न एप्रिसिएट पनि गर्नुभएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ विशेष त फ्यामिलीलाई फर्स्ट, त्यसपछि हाम्रो अडियन्सलाई?
फ्यामिलीलाई सबैलाई म धन्यवादै भन्न चाहन्छु होइन, अब सपोर्ट गरिदिनु भएको छ सबैजनाले होइन। त्यही हो, अब वाइफले, मेरो वाइफले होइन सपोर्ट गरिदिनु भएको छ यहाँ आएर होइन। त्यही हो।
सो आजको बसाइमा हामीले ट्याटुको बारेमा बुझ्यौँ, एउटा सङ्घर्ष, उतार चढाव होइन, सँगसँगैको एउटा सफलतालाई हामीले पोर्ट्रे गर्न चाहेका थियौँ र एउटा भनौँ न एउटा छुट्टै नजिर स्थापना गर्नुभएको ट्याटु आर्टिस्टसँग आज हामीले कुरा गर्न पायौँ। र उहाँ अहिले सडबरीमा हुनुहुन्छ, डोमेन ट्याटु भन्ने एउटा भनौँ न एउटा ट्याटु एउटा सपमा भनौँ न एउटा ट्याटु प्लेटफर्ममा काम गर्नुहुन्छ। सो समस्त सडबरीमा बस्ने नेपालीहरू जसलाई चाहिँ आफ्ना मोमेन्टहरूलाई एउटा स्किनको क्यानभासमा होइन, आफ्नो छालालाई एउटा एज अ क्यानभास बनाएर उतार्न मन छ भने this beautiful, this handsome man is here. Sorry, beautiful त भाउजूलाई देखेर ब्युटिफुल भनेछ। So this handsome hunk is here. So tattoo बनाउनु छ होइन भने पनि उहाँलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
इन्स्टाग्राममा मेसेज गर्दा हुन्छ।
इन्स्टाग्राममा हामीले डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। अनि सँगसँगै केही ट्याटु सम्बन्धी नलेज सिक्नु मन छ भने पनि he is there to help you. Just live your dream होइन, सपनालाई पछ्याउँदै गयो भने चाहिँ अवश्य साकार चाहिँ हुन्छ। तर यो चिज चाहिँ पेसेन्सको खेल हो होइन, आज सुरु गरेर आजै चाहिँ भोलि नै एउटा रिजल्ट आउने चिज चाहिँ अवश्य पनि होइन। र रमाइलो गफ, एउटा प्रेरणादायी होइन अनुभव सेयर गरिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद।
हजुर, हजुरलाई पनि धन्यवाद।
यहाँको।